धन्यवाद। धन्यवाद डाक्टर बलराम दुवालज्यू लगायत आजको यो क्लासमा सहभागी भइराख्नु भएको सबै साथीहरूलाई हार्दिक स्वागत एवं अभिवादन। सर्वप्रथम त मेरो आफ्नो परिचयबाट दिउँ। म उदय खतिवडा, स्वावलम्बन लघुवित्तको सिइओको जिम्मेवारीमा छु। विगत 10 महिनादेखि म स्वावलम्बनमा सिइओको जिम्मेवारीमा छु र म लघुवित्त क्षेत्रमा 2050 सालदेखि आबद्ध छु। म स्वावलम्बनभन्दा पहिला झन्डै 9 वर्ष चान्चुन महिना मैले स्वरोजगार लघुवित्तको सिइओको जिम्मेवारी सम्हालेको थिएँ र त्योभन्दा पहिला म 17 वर्ष छिमेक लघुवित्तमा आबद्ध थिएँ। र यसरी झन्डै मैले अब 28 वर्ष प्लस लघुवित्त क्षेत्रमै बिताइसकेको जानकारी गराउन चाहन्छु। अब यो त भयो मेरो सानो परिचय। अब म आउँछु स्वावलम्बनको परिचयमा। स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड नेपालको पायोनियर माइक्रो फाइनान्स इन्स्टिट्युसन रहेको जानकारी गराउँदछु। नेपालमा माइक्रो फाइनान्सको सुरुवात चारवटा एनजिओजहरूबाट, अलिकति पायोनियर एनजिओजहरूबाट अगाडि बढेको हो। त्यो छिमेक, निर्धन, स्वावलम्बन र डिप्रोक्स, यो चारवटा एनजिओबाट नेपालको माइक्रो फाइनान्सको मुभमेन्ट जुन सुरुवात भयो, त्यो मुभमेन्टलाई क्यारी अन गर्ने चारवटा मध्येको पायोनियर फोर भन्छन् नेपालको माइक्रो फाइनान्स इन्स्टिट्युसन्सहरू। पायोनियर फोर मध्येको एउटा स्वावलम्बन लघुवित्त वित्तीय संस्था रहेको छ, पायोनियर फोरले स्टार्ट गराएको। र अब यसको बिजनेस मोडालिटी भन्नुपर्दाखेरि चाहिँ यसले माइक्रो फाइनान्सको various types of operating modality छ, त्यो मध्येको चाहिँ यसले ग्रामीण मोडललाई फलो गर्छ। ग्रामीण मोडल भनेको 5जनाको समूह र समूह समूह मिलेर एउटा केन्द्र बन्छ, महिलाहरू मात्रै आबद्ध हुन्छन्, त्यहाँ नियमित मिटिङ हुन्छ, चाहे विकली, चाहे फोर्टनाइटली, चाहे मन्थली। त्यहाँ मिटिङमा महिलाहरूको मिटिङमै सबै डिसिजन हुन्छ पारदर्शी हिसाबले र महिलाहरूको पार्टिसिपेटिभ रोललाई लिइन्छ। यो मोडललाई भन्छ ग्रामीण मोडल। यो ग्रामीण मोडल चाहिँ एडप्ट गरेर आफ्नो कार्यक्रम चलाइराखेको छ र नेपालको पायोनियर फोर मध्येको एउटा र आज नेपालको राष्ट्रिय स्तरको संस्थाको रूपमा रहेको छ। 61 जिल्लामा काम गरिरहेको छ। आज लेटेस्ट डेटा भन्नु पर्दाखेरि हाम्रो चाहिँ यो पुस मसान्तको लेटेस्ट डेटा भन्नुपर्दा 2075-78 पुस मसान्तको भन्नुपर्दाखेरि 61 जिल्लामा 145वटा शाखाहरू मार्फत सञ्चालित छ। 2,57,000 क्लाइन्ट छन्, 1.5 लाखभन्दा बढी लोन क्लाइन्ट छन् र झन्डै 20 अर्ब लोन पोर्टफोलियो छ र 11 अर्ब चान्चुन चाहिँ डिपोजिट छ। यसको क्यापिटल चाहिँ 1 अर्ब 12 करोड भइसकेको छ। यहाँहरूले प्रस्तुत गर्नुभएको डेटा त्यो असार मसान्तको थियो। र संस्थाको विशेषता के हो त भनेर भन्नुपर्दाखेरि यो संस्थाले आफ्नो क्लाइन्टलाई, दूर दराजको क्लाइन्टलाई चाहिँ सर्भिस दिँदै आएको छ। यो संस्थाको विशेषता प्रफिट मेकिङ होइन कि सर्भिस भनेर चाहिँ यसले जहिले पनि सोचेको छ। त्यसै कारण यसले यस्तो ग्रामीण भेगमा सेवा दिइरहेछ जहाँबाट संस्थालाई प्रफिटको आशा छैन, तर त्यहाँ हामीले सेवा नदिए कोही पनि पुग्न सक्दैनन् भनेर हामी चाहिँ सेवामा जोड दिएका छौँ। यसरी हामीले काम गरिरहेछौँ भनेर जानकारी गराउन चाहेँ। र संस्थामा 709 जना कर्मचारी रहेको जानकारी गराउन चाहन्छु। संस्थाको यो मोडालिटी भयो। अब मैले योभन्दा पनि महत्त्वपूर्ण वास्तवमा माइक्रो फाइनान्समा तपाईँको संस्था अथवा मोडल भन्दा पनि महत्त्वपूर्ण के हो त भनेर भन्न म अलिकति चाहन्छु। मेरो आज 28 वर्ष प्लस मैले चाहिँ जुन यो माइक्रो फाइनान्समा काम गरेँ, यसमा मैले फर्स्ट अफ अल त आफूलाई म लघुवित्त कर्मी भन्न चाहन्छु है। विभिन्न व्यक्तिहरू हुन्छन्, तर म आफूलाई लघुवित्त कर्मी भन्न चाहन्छु। र म आफू एउटा गर्व गर्छु के भन्दाखेरि माइक्रो फाइनान्समा मैले जागिर मात्रै खाएको होइन, यो एउटा चाहिँ सेवाको भावनाले काम पनि गरिएको छ भनेर मैले भन्न चाहेँ। हामी प्रत्येक कर्मचारीले सेवाको भावनामा काम गर्छौँ। र त्यसपछि अब हामी अरू कुनै कमर्सियल ब्याङ्किङ मोडलभन्दा हाम्रो सोसियल मोडल फरक छ, हाम्रो माइक्रो फाइनान्सको मोडल नै फरक छ, सोसियल मिसन नै फरक छ। हामी कुनै जमानामा यो स्वावलम्बन लघुवित्तले चाहिँ तपाईँको चाहिँ सोसियल मिसन लिएर बोकेर हिँडेको थियो, आज पनि त्यो हिँडिरहेको छ। नेपालमा माइक्रो फाइनान्सले आज 50 लाख प्लस क्लाइन्टलाई सेवा दिइरहेको छ। फर्स्ट अफ अल म तपाईँलाई भन्न चाहन्छु, अहिले रिसेन्टली 79वटा माइक्रो फाइनान्स डेभलपमेन्ट ब्याङ्कहरू राष्ट्र ब्याङ्कबाट आबद्ध भएर काम गरिरहेछन् र 79वटा माइक्रो फाइनान्स डेभलपमेन्ट ब्याङ्कहरूले सबैको पुस मसान्तको डेटा त आइसकेका छैन, तर 50 लाख प्लस जनतालाई सेवा दिइरहेको छ। र यो 50 लाख प्लस जनतालाई सेवा दिउँ, जनता भन्नाले हाम्रा महिला र पुरुष, त्यसमा पनि महिला चाहिँ 99.5 प्लस नै होलान् र 50 लाख व्यक्तिहरूलाई सेवा दिइआएको छ र 50 लाख मध्ये 30 लाख चाहिँ लोन क्लाइन्ट रहेको जानकारी गराउन चाहन्छु। एउटा ह्युज नम्बर हो यो नेपालको सन्दर्भमा। 2 करोड 91 लाख जनसङ्ख्या भएको देशमा 50 लाख प्लसलाई फाइनेन्सियल एक्सेस पुर्याइराखेको छ माइक्रो फाइनान्सले। म मात्र स्वावलम्बनको मात्रै कुरा गरिराखेको छैन, म समग्र इन्डस्ट्रीको कुरा गरिरहेको छु, किन भन्दाखेरि म इन्डस्ट्रीलाई पनि रिप्रेजेन्ट गर्छु जस्तो लाग्छ। र अब के भन्छ भन्दाखेरि यो 50 लाख प्लस जनतालाई सेवा दिएको म आफूलाई चाहिँ के भनेर भनिराखेको छु भने यो म गर्व गर्छु कि यो चाहिँ नेपाल निर्माणको लागि एउटा ठुलो काम हो। यो नजानिदो एउटा क्रान्ति भइरहेको छ, यो नजानिदो एउटा चाहिँ साइलेन्ट रिभोल्युसन हो, जहाँ ग्रामीण क्षेत्रमा हामीले फाइनेन्सियल एक्सेस पुर्याइराखेका छौँ र नेपाल बनिरहेको छ, नेपाल चाहिँ बन्दैछ भनेर जुन एक किसिमको सोच जुन मान्छेहरूले राखेका छन् त्यसमा हामी पनि सहयात्री छौँ। नेपालको कुनै जमानामा 42% रहेको तपाईँको चाहिँ के भन्छ भन्दाखेरि यो गरिबी दर आज हाराहारी 20मा झरेको जुन छ, त्यो झरेकोमा श्रेय कता कता हामीले पनि पाउँछौँ जस्तो लाग्छ। हामी दाबी चाहिँ गर्दैनौँ, तर सबैको रोल भएकोमा हाम्रो पनि रोल छ। त्यो रोल म यहाँलाई जानकारी गराउन चाहन्छु। नेपालको ग्रामीण क्षेत्रमा बसेको कुनै महिलालाई कसैले पनि पैसा दिँदैन, कसैले पनि बिना धितो पैसा दिँदैन काम गर्नको लागि, तर हामी दिन्छौँ। हामी लघुवित्तले दिने गरेको छ। लघुवित्तले के गर्यो? 50 लाख जनतालाई सेवा दियो, तिमीहरूले त प्रफिटको लागि दियौ भनेर भन्ने होला है व्यक्तिले, समाजले, यो सोसाइटीका अन्य पनि रेगुलेटरहरूले। तर त्यहाँ हामी के भन्छौँ भन्दाखेरि yes, it is a sustainable model where we are generating profit also है, तर यो सस्टेनेबल वेमा छ। मैले तपाईँहरूलाई भन्न चाहेँ, माइक्रो फाइनान्सले अब सरसर्ती भन्नुपर्दा त एक्सेस नपुगेको महिलाहरूलाई अथवा पुरुषलाई चाहिँ फाइनेन्सियल एक्सेस पुर्याउँछ। त्यसबाट उनीहरूले सानो सानो बिजनेस गर्छन् र त्यो बिजनेसबाट चाहिँ उनीहरूको क्यास फ्लो अलिकति जेनेरेट हुन्छ, अलिकति प्रफिट जेनेरेट हुन्छ, त्यसबाट उनीहरूलाई अलिकति भए पनि सर्भाइभल वे देखिन्छ। यो त भयो थ्योरिटिकल कुरा, मैले त प्र्याक्टिकली देखेर आएको छु है। मैले यो माइक्रो फाइनान्सले यति मात्रै होइन, म त समग्रमा माइक्रो फाइनान्सले सेवाग्राहीहरूको सामाजिक, आर्थिक र सांस्कृतिक उन्नतिको लागि काम गरिरहेको छ। र सेवाग्राहीमा पनि 99.5% नै नेपालको सन्दर्भमा र अन्तर्राष्ट्रिय हिसाबले पनि लगभग 98+ चाहिँ महिला नै भएको हुँदाखेरि म अब अलिकति फोकस्ड भएर, महिला फोकस्ड भएर भन्नुपर्दाखेरि माइक्रो फाइनान्सले महिलाहरूलाई पुँजी प्रवाह गरिराखेको छ ग्रामीण क्षेत्रमा, जुन महिलालाई कसैले पनि सेवा दिँदैनन्, दिन सक्दैनन् है, दिने गरेका छैनन्।
है। कमर्सियल ब्याङ्कको मोडल धितो राखेर कर्जा दिने हो, हामी बिना धितो कर्जा राखेर दिन्छौँ। हामी उनीहरूभन्दा फरक छौँ। कमर्सियल ब्याङ्क सिट एन्ड सर्भको मोडलमा काम गर्छ, हामी गो एन्ड सर्भ मोडलमा काम गर्छौँ। हामी गाउँ गाउँ जान्छौँ, गाउँ गाउँका महिलाहरूलाई सेवा दिन्छौँ। कमर्सियल ब्याङ्कले धितै राखेर दिने, हामी बिना धितो। हाम्रो बिजनेस मोडलमा अक्सर माइक्रो फाइनेन्सको बिजनेस मोडलमा विपन्नलाई फोकस गरिन्छ, विपन्नलाई चाहिँ सपोर्ट दिनुपर्छ भनेर हामी फोकस गर्छौँ। तर कहीँ कुनै धनी महिला चाहिँ मेरो 3 तल्ले घर छ, मलाई चाहिँ यो घर राखेर चाहिँ मलाई कर्जा दिनुहोस् भन्यो भने हामी सरी, हामी सक्दैनौँ, हामी तपाईँलाई चाहिँ यो 3 तल्ले घर राखेर दिन आएको होइन। हाम्रो मोडालिटी राष्ट्र ब्याङ्कले नै हामीलाई केही निर्देशनहरू दिएको छ, केही रेस्ट्रिक्सनहरू पनि छन्, केही निर्देशनहरू पनि छन्। हामी डाइरेक्ट चाहिँ धितोमा दिन सक्दैनौँ, हामीले बिना धितो कर्जा दिनुपर्छ र त्यस्तो बिना धितो कर्जा हामीले टोटल कर्जाको 2/3 दिनुपर्छ र यो हाम्रो फोकस, हाम्रो चाहिँ अब्जेक्टिभ नै हो भनेर भन्न चाहेँ। र म अहिले तपाईँहरूलाई छोटकरीमा मैले चाहिँ के भन्न चाहन्छु भने महिलाहरूको सामाजिक, आर्थिक र सांस्कृतिक उन्नतिको लागि काम गरिरहेछ लघुवित्तले। म गर्व गर्छु। सामाजिक यो आर्थिक उन्नतिको बारेमा म धेरै व्याख्या गर्दिनँ। आर्थिक उन्नति त सिम्पल तपाईँहरू जसले पनि बुझ्नुहुन्छ। जब जब तपाईँको चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन हुन्छ, त्यो ट्रान्जेक्सनबाट कुनै कामहरू गरेका हुन्छन् मान्छेले, तपाईँको चाहिँ त्यसबाट थोरै इन्कम जेनेरेट गरेका हुन्छन्। तपाईँको पैसा लिएर हाम्रा दिदीबहिनीहरूले गाई पाल्ने, भैँसी पाल्ने, बाख्रा पाल्ने, कुखुरा पाल्ने, तरकारी खेती गर्ने, आलु खेती गर्ने, होटेल गर्ने, किराना गर्ने, खुद्रा व्यापार गर्ने, तपाईँको नाङ्ले व्यापार गर्ने, हरेक खालको काम गरेका छन् र त्यहाँबाट थोरै भए पनि आफ्नो चाहिँ के भन्छ भने क्यास फ्लो जेनेरेट गरेका छन्, थोरै भए पनि प्रफिट जेनेरेट गरेका छन् र आर्थिक उन्नति गरेका छन्। महिलाहरूको आर्थिक उन्नतिको सिम्पल कुरा मैले भने, तपाईँहरूले पनि धेरै ठाउँमा देख्नुभयो होला, बुझ्नुभयो होला। तर म सामाजिक र सांस्कृतिक उन्नति गर्नको कुरा गर्न चाहन्छु। सामाजिक उन्नति भनेको के हो भन्दाखेरि कुनै पनि व्यक्ति समाजमा अरू व्यक्ति सरह काँधमा काँध मिलाएर हिँड्न सक्ने बनाउनु, बन्नु नै सामाजिक उन्नति हो है। समाजको अरू व्यक्तिसँग समान स्तरले व्यवहार गर्न सक्नु नै सामाजिक उन्नति हो कसैको पनि। तपाईँको यो सामाजिक उन्नतिलाई हामीले सपोर्ट गरिराखेका छौँ है। म अब तपाईँहरूलाई म अलिकति ग्रामीण परिवेशमा लिएर जान्छु। ग्रामीण परिवेश पनि तपाईँको चाहिँ तराईको ग्रामीण परिवेशमा लिएर जान्छु। आजभन्दा झन्डै झन्डै 20औं वर्ष पहिले म एउटा ग्रामीण क्षेत्रमा गएको थिएँ, म एउटा मिटिङ चेक गर्न गएको थिएँ। त्यहाँ वास्तवमा मैले दसौँ वर्ष काम गरिसकेपछि मैले चाहिँ दसौँ वर्ष काम गरेँ, म चाहिँ इन्डियाको माइक्रो फाइनेन्स हेरेँ, बङ्गलादेशको माइक्रो फाइनेन्स हेरेँ, तर कता कता मलाई एक दिन दिव्य ज्ञान प्राप्त भए जस्तो लाग्यो। कसरी त भन्दाखेरि म जनकपुर भन्ने सहरको एउटा ग्रामीण क्षेत्रमा मिटिङ चेक गर्न गएको थिएँ। त्यो मिटिङ चेक गर्न जाँदाखेरि त्यहाँ एउटा बुढो बुढो मान्छे आएर चाहिँ एकजना त्यहाँ मिटिङ बसिरहेको महिलालाई चाहिँ तराईको भाषामा, मैथिली भाषामा भन्यो, ए कनिया के बोला त कनिया के बोला, सर सब आइल छथिन, समूह में रखे के खतरा कनिया के बोला भनेर भन्यो। यो शब्द मलाई एकदम क्रान्तिकारी लाग्यो आजभन्दा झन्डै 19-20 वर्ष पहिले। किन भन्दाखेरि तपाईँको चाहिँ मधेसको समाज, हाम्रो मधेस जुन छ होइन, मधेसको समाजमा महिलाहरू पछि परेका छन्। महिलाहरू घुम्टो ओढेर हिँड्नुपर्छ, नयाँ बुहारीले घरबाट बाहिर निस्किन पाउँदिनन्, नयाँ बुहारीले तरकारी पकाउँदा पकाउँदै नुन सकियो भने नि घरबाट बाहिर गएर चाहिँ किन्ने अधिकार छैन, नयाँ बुहारीलाई माइत मावली गर्ने अधिकार छैन, घरबाट बाहिर निस्किने अधिकार छैन। त्यस्तो बेलामा एउटा ससुराले तपाईँको चाहिँ बुहारीलाई घरबाट बाहिर निस्किने अनुमति दियो। मलाई आफै त्यो क्रान्तिकारी शब्द लाग्यो। यो केले दियो त भनेर मैले महसुस गर्ने क्रममा यो माइक्रो फाइनेन्सले दियो, यो लघुवित्तले दियो भनेर मैले चाहिँ बुझ्न पाएँ। कसरी भन्दाखेरि त्यो मान्छेले चाहिँ छोरा र बाउ मिलेर एउटा सानो पसल चलाएका रहेछन्, आमाको नाममा पैसा लिएका रहेछन् माइक्रो फाइनेन्सबाट, र माइक्रो फाइनेन्सको एउटा लिमिटेड रिसोर्सको कारणले चाहिँ उनीहरूलाई बिजनेसको लागि थोरै पैसा लिएर काम गरे। त्यसपछि उनीहरूलाई थप पैसा चाहिएको हुँदाखेरि छोराको बिहा भएको रहेछ र छोरा नयाँ बुहारीलाई पनि लघुवित्तको सदस्य बनाएर पैसा लिएर काम गर्छु भनेर चाहिँ उनीहरूले सोचेका रहेछन् र यो माइक्रो फाइनेन्सले नयाँ बुहारीलाई घरबाट बाहिर निस्किने अनुमति दियो।
यो आफैमा चाहिँ मलाई के भन्दाखेरि सामाजिक विकासको एउटा पहल हो। महिला घरबाट बाहिर निस्किन पाउनु चाहिँ सामाजिक विकासको एउटा पाइला हो भनेर भन्न चाहे। यसरी महिलालाई घरबाट बाहिर निस्किने अनुमति दिएर, बाहिरको दुईटा कुरा सिक्ने माहौल बनाइदिएर, अरू दिदीबहिनीहरूसँग सँगै जुटेर चाहिँ तपाईँको चाहिँ के भन्छ भने हाम्रो माइक्रो फाइनेन्समा महिलाहरूको समूह 5-5 जनाको समूह गरेर तपाईँको केन्द्र बन्छ र सबै केन्द्र मिलेर जोइन्टली चाहिँ एउटा चाहिँ फ्लावर बकेट जस्तो बनाउँछन् उनीहरूले, एउटा फ्लावर बुके जस्तो हुन्छ यो है। यसरी के भन्छ भन्दाखेरि महिलाहरूको एउटा चाहिँ जोइन्ट ग्रुप बसाएर उनीहरूको चाहिँ सामाजिक घुलमिल बढाएर चाहिँ सामाजिक उन्नतिमा सपोर्ट पुर्याइराखेको छ। यसै गरिकन लघुवित्तले सामाजिक मात्रै होइन, सांस्कृतिक उन्नतिमा पनि काम गरिरहेको छ। सांस्कृतिक उन्नति के हो त भनेर भन्नुपर्दाखेरि कुनै जमानामा महिलाहरूले चाहिँ पैसा पाउँदैनथे, महिलाहरूले बिजनेस गर्दैनथे, महिलाहरू घरबाट बाहिर निस्किन पाउँदैनथे, उनीहरू चाहिँ के भन्छ भन्दाखेरि वेजलेस लेबर चाहिँ हुन्थे। तर अहिले चाहिँ वेज सहितको लेबर अथवा चाहिँ आफ्नो व्यापारको मालिक आफै आफूले काम गरेर आफ्नो कमाइबाट उभिन सक्ने अवस्था भनेको चाहिँ लघुवित्तले सिर्जना गरिदिया छ। र हिजो समग्र समाजले के बुझ्थ्यो भन्दाखेरि चाहिँ महिलाले पनि कतै काम गर्छन् र महिलाले पनि कर्जा लिन्छन् र महिलाले पनि ब्याङ्क गएर चाहिँ कारोबार गर्छन् र भन्ने कुराको जुन एक किसिमको सोसियल मिथ जुन थियो, त्यो सोसियल मिथलाई हटाइदिएको छ। आज महिलाहरू पनि समूहमा बस्छन्, कर्जा लिन्छन्, काम गर्छन्, बिजनेस गरेका छन्, कमाएका छन् र अब चाहिँ ए महिलाले पनि काम गर्न सक्छन् है भन्ने सोसियल थिङ्किङलाई बढाइदिएको छ माइक्रो फाइनेन्सले। यसलाई मैले अलिकति थोरै अझै व्याख्या गर्न चाहेँ। कल्चरली नै अब हाम्रो नेपाली समाजमा महिलाहरू अगाडि बढेका छन्, काम गरेका छन्। यो कल्चरल डेभलपमेन्टमा सपोर्ट भएको छ। यो कल्चरल कसरी भन्दाखेरि तराईमा मैले फेरि पनि म तराईको मान्छे भएको हुनाले अलिकति तराईका कुरा लिएर आउने गरेको छु। तराईमा आजभन्दा 25-30 वर्ष पहिले, अहिले पनि लगभग आजकल पनि महिलाले साइकल हाँक्दाखेरि मान्छेहरू अचम्म मान्छन्, यो चाहिँ समाजभन्दा अलि फरक हो कि क्या हो भनेर। किनभने तराईको संस्कृतिले महिलाले साइकल हाँकेलाई अझै पचाइसकेका छैन भने त्यही चितवनको संस्कृतिले चाहिँ जुन महिलाले साइकल हाँक्दिनन् उसको चाहिँ फेरि संस्कृति फरक हुन्छ। त्यहाँ चाहिँ महिलाले साइकल हाँक्नै पर्छ, स्कुल जान, कलेज जान, घाँस दाउरा गर्न, तपाईँको चाहिँ काम गर्न जान, पढाउन जान, पढ्न जान, जे गर्न पनि है, बजार जान, घरमा तपाईँको चाहिँ दुध दहीको दुध बिहानै बिहानै लगेर डेरीमा बुझाउन साइकल हाँकेर जान्छन्। त्यहाँ चाहिँ साइकल हाँक्नुलाई सामान्य लिइन्छ, साइकल नहाँक्नुलाई चाहिँ फेरि अलिकति फरक हिसाबले लिइन्छ। जुन महिलाले साइकल हाँक्न जाने कि हुँदैनन् उनको बिहा हुँदैन भनेर एक किसिमको अलिकति भनाइ छ समाजमा, यसलाई अन्यथा नलिनु होला। भनेको अर्थ समाजले सामाजिक रूपले जुन पोजिटिभ बुझिदिन्छ, समाजको एक किसिमको कमन बुझाइलाई संस्कृति पनि भनिन्छ। हेर्नुहोस् है, तपाईँको चाहिँ चितवनको संस्कृतिले महिलालाई साइकल हाँक्ने बनाएको छ, मधेसको संस्कृतिले महिलालाई साइकल हाँक्न दिँदैन है। भनेको मतलब आज सांस्कृतिक रूपले पनि महिलाहरू अगाडि बढेका छन्। कसरी त भन्दाखेरि आफैले कमाउन सक्ने भएका छन्, समग्र नेपाली समाजले बुझिदिएको छ। यो एउटा चाहिँ राम्रो पक्ष हो यो माइक्रो फाइनेन्सले दिएको महिलाहरूलाई चाहिँ। यसरी लघुवित्तले महिलाहरूको सामाजिक, आर्थिक र सांस्कृतिक उन्नतिमा सपोर्ट पुर्याइरहेको छ। र म खुसी छु कि चाहिँ आज नेपालमा 50 लाख प्लस, संसारभरिमा 50 करोड प्लस महिलाहरूले चाहिँ यो सेवा पाइराखेका छन्। कुनै जमानामा तपाईँको चाहिँ माइक्रो फाइनेन्स भर्खर भर्खर माइक्रो फाइनेन्स भन्ने वर्ड पनि आएको थिएन नेपालमा। हामीले चाहिँ तपाईँको के भन्छ भन्दाखेरि 50 सालतिर काम गर्दाखेरि आयमूलक कार्यक्रम भन्ने गर्थ्यौँ हामी। यो माइक्रो क्रेडिट पनि वर्ड आएको थिएन, माइक्रो फाइनेन्स पनि आएको थिएन। 50 सालमा हामीले काम गर्दाखेरि आयमूलक कार्यक्रम भनेर काम गर्थ्यौँ। 53 सालको हाराहारीमा आएर चाहिँ माइक्रो क्रेडिट भन्ने वर्ड आयो है, र ए यो नयाँ वर्ड आएछ भनेर हामी पनि बिस्तारै अभ्यस्त हुन थाल्यौँ। र 56 सालपछि, 2056 सालपछि चाहिँ माइक्रो फाइनेन्स भन्ने वर्ड आयो र त्यो माइक्रो फाइनेन्स भन्ने वर्ड आज पनि चलिराखेको छ। र मलाई लाग्छ अबको आगामी दिनमा चाहिँ फाइनेन्सियल एक्सेसमा जाँदैछ यो वर्ड। अब जार्गनहरू चेन्ज हुँदैछन्, अब फाइनेन्सियल एक्सेसमा पुग्दैछ, सबैलाई एक्सेस।
तपाईँको चाहिँ खालि गरिब महिलालाई मात्रै होइन, धनी महिलालाई पनि चाहिन सक्छ, बिजनेस गर्ने मान्छेलाई पनि चाहिन्छ। प्रत्येक बिजनेस गर्ने मान्छेलाई चाहिँ उति नै खेर उसलाई कुन कतिखेर कसलाई क्यास फ्लोको आवश्यकता पर्छ भन्न सकिँदैन। उनीहरूले आफ्नो चाहिँ के भन्छ भने जतिखेर जहाँ चाहिन्छ, त्यस जस्तो साइजको चाहिन्छ, जस्तो क्याटेगोरीको चाहिन्छ, त्यस्तो एक्सेसबाट उनीहरू चाहिँ फेसिलिटेट हुन सकुन् भन्ने हिसाबले माइक्रो फाइनान्स अब चाहिँ यो फाइनेन्सियल एक्सेसको रूपमा चाहिँ चेन्ज हुन जाँदैछ है। र अब के भन्दाखेरि चाहिँ यसरी यो लघुवित्त अगाडि बढिराखेको छ र मलाई आफैलाई पनि खुसी लाग्छ कि चाहिँ कुनै जमानामा वर्ल्ड ब्याङ्कले चाहिँ यसलाई चाहिँ रिकग्नाइज गर्दाखेरि, कुनै जमानामा वर्ल्ड ब्याङ्कले यसलाई रिकग्नाइज गर्दाखेरि र एउटा सी ग्याप भन्ने संस्था वर्ल्ड ब्याङ्कले खोलिदियो र 10 करोड जनतालाई संसारमा सेवा दिन पाए ठुलो हुन्थ्यो भनेर वर्ल्ड ब्याङ्कले सोचेको कुरा आज 50 करोड प्लस जनताले सेवा पाइरहेछन् संसारभरि। र यो आफैमा खुसीको कुरा हो। म त भन्छु प्रत्येकले सेवा पाउनुपर्छ। र यो ग्रामीण मोडेलको आविष्कारक प्रोफेसर डाक्टर मोहम्मद युनुसले के भन्नुभएको छ भने एक दिन गरिबीलाई चाहिँ हामी म्युजियममा लगेर थन्क्याउँछौँ भनेर जुन भन्नुभएको छ, यही प्रेरक शब्दले म काम गर्ने गरेको छु। र एक दिन गरिबीलाई चाहिँ यो म्युजियममा लगेर थन्क्याउने एउटा माध्यम बन्न सक्छ लघुवित्त भनेर चाहिँ म परिकल्पना गर्दैछु। र अब मैले चाहिँ यो माइक्रो फाइनेन्सको एउटा चाहिँ मिठास भने है, र वर्ल्ड ब्याङ्कले 10 करोड जनतालाई सेवा दिन पाए ठुलो हुन्थ्यो भनेर चाहिँ 100 मिलियनको लक्ष्य राखेको थियो भने आज 500 मिलियन पुगिसके। यो आफैमा ठुलो सफलता हो भनेर भन्न चाहे। र त्यसपछि तपाईँको यो माइक्रो फाइनेन्सलाई चाहिँ एकपल्ट म एउटा बम्बईको एउटा कार्यक्रममा गएको थिएँ, Designing for Adoption and Scale भनेर है, Designing for Adoption and Scale। त्यहाँ चाहिँ ठुल्ठुला प्रोफेसरहरू, ठुल्ठुला व्यक्तिहरूले चाहिँ विभिन्न खालका डिजाइनहरू, संसारमा के के कुरा आविष्कार भयो त, संसारमा के के कुरा राम्रो कुराहरू भयो भन्दाखेरि त्यो मध्येको सबभन्दा राम्रो चाहिँ माइक्रो फाइनेन्स देखियो भनेर चाहिँ रिसर्चले भन्यो। किन भन्दाखेरि तपाईँको गरिबहरूलाई दिने मोडलहरू, गरिबलाई सर्भ गर्ने मोडलहरूमा धेरै मोडल वान वे मात्रै भए। कुनै जमानामा त वान वे दिने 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 मात्रै हुन्थ्यो। नेपालमा पनि थुप्रै प्रोजेक्टहरू चल्यो, तर डोनरले जब चाहिँ सपोर्ट गर्न बन्द गर्यो प्रोजेक्टहरू बन्द हुन थाले, त्यसपछि सपोर्ट भएन। तर माइक्रो फाइनेन्स चाहिँ एउटा यस्तो टु वे प्रोग्राम हो जुन आफैमा सस्टेनेबल पनि छ, सबैलाई सपोर्ट गरिराखेको छ र तपाईँको चाहिँ यस्तो खालको यो डेभलप भएछ, सिस्टम डेभलप भएछ। प्रोफेसर युनुसले चाहिँ जुन एउटा फर्मुलेट गर्नुभयो सिस्टमलाई, डिजाइन यस्तो गर्नुभयो कि एडप्सन संसारको जसले एडप्ट गर्न पनि मिल्यो र जसले पनि स्केल अप गर्न पनि मिल्यो। आज त्यही प्रोफेसर युनुसले चाहिँ फर्मुलेट गरेको ग्रामीण ब्याङ्कले 1 करोड मात्रै जनतालाई सेवा दिइरहेछ भने तपाईँको 1 करोडभन्दा बढी जनतालाई सेवा संसारका अरू संस्थाहरूले दिइराखेका छन्। यस्तो चिज उहाँले डिजाइन गर्नुभयो कि उहाँभन्दा बढी अरूले एडप्ट पनि गरे, स्केल अप पनि गरे, फिचर एड पनि गरिरहेछन् र त्यो जति गर्यो त्यति अगाडि बढिराखेको छ। र यसले जनतालाई सर्भ गर्ने पनि र यसले इम्प्लोइमेन्ट क्रिएट गर्ने पनि प्रत्यक्ष र अप्रत्यक्ष दुइटै काम भइरहेको छ। त्यसै कारण यस्तो राम्रो चिज डिजाइन भएको छ। हुन त भविष्य अझै पनि राम्रो हुन सक्छ। तपाईँहरू जस्तो अब के भन्छ भने क्रिएटिभ काममा लाग्नुभएको विद्यार्थीहरूले चाहिँ भोलि यस्तो चिज डिजाइन गर्नु होला, संसारमा अरूले पनि एडप्ट गर्न सकुन् र स्केल अप गर्न सकुन्, यो म पनि चाहन्छु। मैले पनि त्यस्तो काम गर्न चाहन्छु, तर अब अहिले 28-30 वर्ष काम गरिसकेँ, म चाहिँ अझै केही नयाँ काम गर्न चाहन्छु। मैले चाहिँ गर्न चाहेको काममा लघुवित्तको केही सर्टकमहरू छन्, त्यो कुरालाई चाहिँ मैले मिटिगेट कसरी गर्न सक्छु भनेर सोच राखिरहेको छु। अब म तपाईँलाई अब माइक्रो फाइनान्सको चाहिँ नेपालको माइक्रो फाइनान्सको विशेषता र अलिकति फरकपना भन्छु है तपाईँहरूलाई। नेपालको माइक्रो फाइनान्सको र अन्तर्राष्ट्रिय माइक्रो फाइनान्सको विशेषताहरू म थोरै यहाँहरूलाई भन्न चाहेँ। समग्र माइक्रो फाइनान्सले गर्ने जुन के भन्छ भने बिजनेसको अपर्च्युनिटी क्रिएट गर्ने र क्यास फ्लो जेनेरेट गराइदिने र प्रफिट जेनेरेट गराइदिने कुराहरू त यो निर्विवाद छ, तपाईँहरूले पनि जान्नुभएको छ। यस्ता थुप्रै केस स्टडीहरू पनि छन्, अहिले समय भयो भने भनौँला। तर म नेपालको माइक्रो फाइनान्सको अझै केही विशेषताहरू भन्न चाहन्छु।
नेपालको माइक्रो फाइनान्सको विशेषता भन्नुपर्दाखेरि फर्स्ट अफ अल त नेपालको माइक्रो फाइनान्स चाहिँ सोसियल मिसनबाट जन्मेको थियो। आज त्यो सोसियल मिसन छ, तर कुनै जमानामा नन प्रफिट मेकिङ संस्थाहरूले यसलाई क्यारी अन गरेका थिए भने अहिले आएर संस्थाहरू चाहिँ प्रफिट मेकिङ भएका छन् है। यो एउटा अब राम्रो भनौँ नराम्रो भनौँ, तर यो जेनेरेट यसरी भएको छ। हिजो क्लब एन्ड सोसाइटी रेजिस्ट्रेसन एक्टबाट चाहिँ चलेको थियो भने आज कम्पनी एक्ट अनुसार चलिराखेको छ र गभर्न चाहिँ केले गर्छ भने बाफियाले गभर्न गर्छ र रेगुलेटर बडी नेपालको सबभन्दा ठुलो राष्ट्र ब्याङ्कले यसलाई गभर्न गर्छ। र नेपालमा माइक्रो फाइनान्स सुरुवात गराइदिनलाई चाहिँ राष्ट्र ब्याङ्ककै सपोर्ट ठुलो छ भन्छु म। र नेपाल र अरूको फरक के त भन्दाखेरि सर्वप्रथम त म ब्याज दरमा भन्छु। नेपालको ब्याजदर संसारकै सबभन्दा सस्तो छ। नेपालको ब्याजदर 15% छ। अन्तर्राष्ट्रिय रूपमा बङ्गलादेशमा तपाईँको चाहिँ के भन्छ भने 27%को क्याप छ, इन्डियामा 26%को क्याप छ, तपाईँको चाहिँ अरू फिलिपिन्सहरूमा 36 र 42%को चाहिँ एभरेज प्र्याक्टिसहरू चलिराखेका छन्। तपाईँको चाहिँ अफ्रिका रिजनमा 80%को इन्ट्रेस्ट रेटको प्र्याक्टिसेस छ, साउथ अमेरिकामा 100% प्लसको चाहिँ प्र्याक्टिसेस छ भने हाम्रो नेपालमा 15% भित्र छन्, 15% मात्रै छ म्याक्सिमम। यो आफैमा सुखद कुरा हो है। र नेपालको ब्याजदर संसारको सबभन्दा ठुलो छ। नेपालको micro finance is fully regulated. अन्तर्राष्ट्रिय रूपमा अरू फुल्ली रेगुलेटेड छैनन्, तर नेपालको माइक्रो फाइनान्स फुल्ली रेगुलेटेड छ। नेपालमा अब माइक्रो फाइनान्स कसैले पनि नन रेगुलेटेड वेबाट चलाउन पाउँदैन। विगतमा चाहिँ तपाईँको उसबाट चल्थ्यो, के भन्छ भने एनजिओसबाट चलेको थियो, अहिले चाहिँ चल्न पाएको छैन। राष्ट्र ब्याङ्कले ब्यान गरेको छ। सबै एनजिओलाई चाहिँ ब्याङ्क भएर कन्भर्ट भएर माइक्रो फाइनान्स ब्याङ्क भएर काम गर भनेर उसले नै वे आउट दिएको हो। त्यसपछि सहकारी तपाईँको अब सेमी रेगुलेटेड हिसाबले सहकारीहरूले पनि काम गरिरहेछन्। म त्यहाँ पनि राम्रो काम भएको प्रशंसा गर्छु, सहकारीले गरेको कामलाई पनि प्रशंसा गर्छु। तर म अहिले चाहिँ घ वर्गको प्र्याक्टिसनर भावनाले घ वर्गको मात्रै म कुरा गर्न चाहेँ। र तपाईँको चाहिँ अब नेपालको सबभन्दा सस्तो, नेपालको अर्को विशेषता भनेको अरू ठाउँमा पुरुषको अलिअलि भए पनि ऊ छ, महिलाको बाहुल्यता अलिकति कम छ। मुस्लिम कन्ट्रीहरूमा पुरुषहरूको अलिकति सर्भिस लिने ट्रेन्ड बढी छ भने तपाईँको चाहिँ नेपालमा फुल्ली वुमेन ओरिएन्टेड छ है। 99.9 नै छ नेपालमा चाहिँ। एउटा दुईवटा संस्थाले थोरै पुरुषको समूह बनाउने यो चाहिँ प्रयोगको लागि मात्रै गरेका छन्, तर त्यो फुल्ली सफल छैन। र अर्को कुरा त्यसपछि नेपालको विशेषता एकदमै फुल्ली रेगुलेटेड है। मैले यहाँहरूलाई भन्न चाहेँ, राष्ट्र ब्याङ्कले प्रत्येक घ वर्गको लागि भनेर चाहिँ एउटा निर्देशिका जारी गरेको छ र त्यो निर्देशिकाभित्र बसेर हामीले प्र्याक्टिस गर्नुपर्छ। कति कर्जा दिने, कसरी कर्जा दिने, फर्स्ट साइकल कतिसम्म हुनसक्छ, धितो कतिसम्म हुनसक्छ, तपाईँको चाहिँ संस्था चलाउने मोडालिटीदेखि लिएर एभ्रिथिङ। त्यसपछि तपाईँको चाहिँ नेपालको उसमा चाहिँ नेपालको विशेषता भनेको सबै माइक्रो फाइनान्स संस्थाहरू चाहिँ तपाईँको कम्पनी एक्टमा दर्ता हुनुपर्छ, स्टक मार्केटमा जानुपर्ने हुन्छ, पब्लिकलाई 30% चाहिँ स्टक फ्लो गर्नुपर्ने हुन्छ र नेपालको स्टक मार्केटले माइक्रो फाइनान्सलाई चाहिँ एउटा छुट्टै लगानीको सेक्टर मानेको छ र यसलाई पोजिटिभली लिएको छ। माइक्रो फाइनान्सले राम्रो रिटर्न दिन सकेको छ भनेर स्टक मार्केटले पनि पोजिटिभली लिएको छ। हुन त त्यसले केही कुराहरू हामीलाई अलिकति हामी क्लासिकल माइक्रो फाइनान्स गर्ने 2050 सालदेखि हामी क्लासिकल माइक्रो फाइनान्स गर्नेलाई चाहिँ थोरै अप्ठ्यारो त पारेको छ। किन भन्दाखेरि आजकल हाम्रो बोर्ड अफ डिरेक्टरमा जहाँ पनि न्यूनतम 2 जना वा त्योभन्दा बढी पब्लिकबाट रिप्रेजेन्ट गरेपछि पब्लिकहरूले नाफा मात्रै खोज्नुहुन्छ। यहाँ चाहिँ हामी सोसियल हो है भनेर भन्दा भन्दै पनि पब्लिकले बढी नाफा खोज्न थाल्नु भएको छ। एजिएमहरूमा पनि पब्लिकले रिटर्न बढी खोज्न थाल्नु भएको छ र हामी आजकल चाहिँ सर्भिसबाट अलिकति अब प्रफिट मेकिङ एन्टिटी हुन थालेका छौँ। म आफू चाहिँ थोरै त्यतातिर चाहिँ संस्थाले अझै काम गर्नुपर्ने हुन्छ भनेर भन्न चाहेको छु। र यसपछि ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ नेपालको माइक्रो फाइनान्सले पैसा चाहिँ फ्लो गरेको छ, कतिपय संस्थामा पैसा दिन सकिरहेको छैन। नेपालको माइक्रो फाइनान्समा अर्को विशेषता छ, नेपालको माइक्रो फाइनेन्सहरू all they are called NBFC, non banking financial institution भनेर जुन भनिन्छ। इन्डियामा पनि एनबिएफसी छ, अन्तर्राष्ट्रिय रूपमा पनि एनबिएफसी छ। एनबिएफसीले चाहिँ डिपोजिट मोबिलाइज गर्न पाउँदैन भने नेपालको राष्ट्र ब्याङ्क चाहिँ अलिकति पोजिटिभ छ र एनबिएफसीलाई चाहिँ डिपोजिट मोबिलाइजेसन गर्न दिएको छ। र फलस्वरूप नेपालको तपाईँको चाहिँ माइक्रो फाइनेन्सहरूको ओभरअल फिगर हेर्नु पर्दाखेरि 1/3 तपाईँको चाहिँ लगानीको स्रोत चाहिँ डिपोजिट छ है। प्रत्येक संस्थाहरू आफ्नो लगानीको लागि 1/3, अप टु 1/3 तपाईँको चाहिँ रिसोर्स मोबिलाइजेसन चाहिँ डिपोजिटबाट भइरहेको छ। यो आफैमा राम्रो काम हो, राम्रो कुरा हो भन्न चाहे। नेपालको माइक्रो फाइनेन्सहरू अब बिस्तारै आफ्नो खुट्टामा उभिँदैछन्। कुनै जमानामा क्यापिटल बेस सानो थियो, तपाईँको चाहिँ 1 करोडबाट जम्मा जम्मी ब्याङ्कहरू खुलेका थिए। जम्मा तपाईँको चाहिँ सुरुवातमा खुलेको छिमेक, निर्धन, डिप्रोक, स्वावलम्बन सबै 1 करोडमा खुलेका थिए र त्यो 1 करोडको 30% पब्लिकलाई फ्लोट गर्नुपर्ने हुन्थ्यो र बाँकी 70% भनेको 70 लाखबाट खुलेका संस्थाहरू आज धेरै संस्थाहरूले 1 अर्बको क्यापिटल क्रस गरिसकेका छन्। यो आफैमा खुसीको कुरा हो। स्वावलम्बनको पनि 1 अर्ब 12 करोड भइसकेको मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँको चाहिँ अब राष्ट्र ब्याङ्कले अर्को के भन्छ भने धेरै खालका रेगुलेसनहरू लिएर आएका छन्। क्यापिटल एडिक्वेसी भन्छ, आफ्नै क्यापिटल ले काम गर्नुपर्छ, 10% आफ्नै क्यापिटल युज गर्नुपर्छ भनेर क्यापिटल एडिक्वेसीको नियमहरू छन्। तपाईँको डिपोजिट गर्न लिन दिएर चाहिँ संस्थालाई आफ्नो खुट्टामा उभिन लगाइदिएको छ राष्ट्र ब्याङ्कले। All the credit goes to Rastra Bank also. किन भन्दाखेरि तपाईँको राष्ट्र ब्याङ्कले डिप्राइभ सेक्टर भनेर चाहिँ यो कुनै जमानामा यो व्यवस्था नलिएर आएका भए कमर्सियल ब्याङ्कले डिप्राइभ सेक्टरको पैसा चाहिँ यो माइक्रो फाइनेन्स गर्नेलाई दिँदैन थिए र माइक्रो फाइनेन्स आज यसरी फ्लोरिस हुँदैन थियो। त्यसले गर्दाखेरि चाहिँ डिप्राइभ सेक्टरको नेपालमा एउटा नियम छ। यो पनि संसारमै एउटा राम्रो खालको नियम हो है। इन्टरनेसनल प्र्याक्टिसभन्दा नेपालको प्र्याक्टिस धेरै राम्रो छ। कमर्सियल ब्याङ्कहरूले आफ्नो कुल लगानीको 5% डिप्राइभ सेक्टरमा लगानी गर्नुपर्छ र त्यो डिप्राइभ सेक्टर लगानी आफूले गरे पनि, आफूले गर्न नसके त्यो प्र्याक्टिसनर संस्थालाई दिए पनि हुन्छ भनेर चाहिँ जुन राष्ट्र ब्याङ्कले एउटा नियम बनाएको छ, त्यो नियमको कारणले पनि लघुवित्त संस्थाहरूले चाहिँ स्रोत पाइराखेका छन् र त्यो स्रोत लिएर हामी काम गरिरहेछौँ। र अब चाहिँ नेपालको माइक्रो फाइनेन्स संस्थाहरूले राम्रो गरिरहेछन्, ओभरअल राम्रो गरिरहेछन्, तर अब चुनौती पनि छ। चुनौती के छ त भन्दाखेरि हिजो चाहिँ सर्भिसको लागि थियो भने आज प्रफिटको लागि छ। अब प्रफिटको लागि भएपछि शाखा धेरै खोल्न थालेका छन्, धेरै मेम्बर बनाउन थालेका छन्। राम्रो, फाइन, धेरै मेम्बर बनाउनु, धेरै सर्भिस दिनु राम्रो हो, तर अब नराम्रो कामहरू पनि भइराखेको छ। पुस सेल हुन थालेको छ। पैसा नचाहिनेलाई अनावश्यक तपाईँको चाहिँ बिना धितो भनेर चाहिँ अलिकति पुस सेल गर्न थालेका छन्। त्यसै गरिकन अलिकति क्रेडिट हिस्ट्रीहरू लिने कुरामा चुकिराखेका छ। नेपालको होल माइक्रो फाइनेन्स इन्डस्ट्री चाहिँ तपाईँको चाहिँ के भन्छ भने कर्जा सूचना लिएर लगानी गर्नुपर्ने जुन एउटा अन्तर्राष्ट्रिय प्र्याक्टिसेसहरू छ, त्यो प्र्याक्टिसेसहरू 100% भएको छैन। नेपालको सर्ट कम चाहिँ यही छ। अस्ति भर्खरै मात्रै मैले थाहा पाएँ, भर्खरै मात्रै भन्दा पनि ठाउँ ठाउँमा आवाज आइराखेको छ, लघुवित्तले जथाभावी लगानी गर्यो, लघुवित्तले महिलाहरूलाई चाहिँ बिना धितो कर्जा अनावश्यक दिएर प्रेसरमा पार्यो, पछिबाट फलोअप गरेर चाहिँ उसलाई चाहिँ एकदमै अप्ठ्यारो पारिराखेको छ भनेर। यो हो, यो गलत प्र्याक्टिसेसहरू भइराखेको छ। माइक्रो फाइनेन्स कुनै जमानामा म 2000मा बङ्गलादेश गएर एक महिनाको एउटा ट्रेनिङ गरेर ग्रामीण ब्याङ्कबाट आउँदाखेरि म चाहिँ कस्तो गर्व गर्थेँ भन्दाखेरि, यस we are giving तपाईँको चाहिँ कोलेट्रल फ्री लोन होइन, हामी गरिबलाई सर्भ गर्छौँ, कोलेट्रल फ्री लोन दिइरहेछौँ भनेर भन्न गर्व गर्थेँ भने आज अब चाहिँ यो 22 वर्षपछि मैले कोलेट्रल लोन दिइरहेछौँ भनेर गर्व त गर्छु, तर कता कता कोलेट्रल फ्री लोन चाहिँ हिजो सर्भिस मोटिभमा थियो भने आज प्रफिट मोटिभमा गएर अब चाहिँ महिलाहरू बिचरा गरिब महिलालाई कोलेट्रल लोन चाहिँ जथाभावी बोकाइदिएर चाहिँ अलिकति उनीहरूलाई ऋणको भार बढी बनाइदिएको भन्ने अलिअलि आरोप आइरहेछ। त्यहाँ हामीले शुद्धिकरण गर्नुपर्नेछ। यसलाई रोक्नलाई चाहिँ अब तपाईँको चाहिँ प्रत्येक संस्थाहरू आफैमा अब के भन्छ भने प्रफिट मेकिङको प्रेसरमा परेका छन्, टार्गेटको प्रेसरमा परेका छन्। त्यसले गर्दाखेरि आफ्नो business, no one wants to lose their business. So के भन्छ भन्दाखेरि तपाईँको सबैले चाहिँ कर्जा सूचना लिने भन्दा पनि जसरी पनि कर्जा दिने र यसबाट चाहिँ इन्ट्रेस्ट कमाउने हो भनेर सोचिरहेछन्, जसले गर्दा कर्जा सूचना केन्द्रले जुन प्रोपरली काम गर्नुपर्ने हो र कर्जा सूचना केन्द्र मार्फत माइक्रो फाइनेन्सले चाहिँ क्रेडिट इन्फर्मेसन लिएर मात्रै गुड लोनीलाई लगानी गर्नुपर्ने हो, यो काम चाहिँ भएको छैन। यो काम चाहिँ नेपालमा गर्न बाँकी छ, हुन बाँकी छ। त्यहाँ चाहिँ साँच्चै नै यो कमजोरी हो नेपालको भनेर भन्न चाहेको छु। त्यो बाहेक नेपालमा अहिलेसम्म भएको लघुवित्तको समग्र काममा चाहिँ प्लस पोइन्ट नै छ, एकदमै प्लस पोइन्ट छ। र मैले भनिहालेँ, तपाईँको चाहिँ माइक्रो फाइनेन्सलाई म आफूले त भन्नुपर्दाखेरि as a micro finance practitioner मैले आफ्नो कर्मचारी साथीहरूलाई मैले एउटा शब्द भन्ने गर्छु। अब तपाईँहरू त विद्यार्थी हुनुभयो, तर म आफ्नो कर्मचारी साथीहरूलाई चाहिँ के भन्ने गर्छु भने माइक्रो फाइनेन्स एउटा यस्तो राम्रो काम हो, सेवाको काम हो, जहाँ तपाईँ सेवा गर्नु, सेवा गर्न आउनु भएको छ होइन, with serve with good heart, अनि सेवा गर्नुहोस् र सेवा गरे बापत मेवा पाइन्छ, तलब पनि खान पाइन्छ। यो यस्तो एउटा सोसियल वर्क हो, यस्तो सोसियल वर्क हो, भित्री मनले लिने हो भने एउटा यस्तो राम्रो सोसियल वर्क हो जहाँ सेवा गरे बापत मेवा खान पाइन्छ र मेवा पछि मिष्ठान्न पनि खान पाइन्छ। अब लघुवित्त, प्रत्येक लघुवित्त विकास ब्याङ्कहरू प्रफिटमा छन् र प्रफिटको आफ्नो चाहिँ स्टाफलाई 10% बोनस पनि जुन दिइन्छ त्यो चाहिँ मेवा पछिको मिष्ठान्न भनेर भन्ने गरेको छु। भनेको अर्थ यो मैले आफ्नो कर्मचारीलाई भने पनि अहिले तपाईँहरूलाई मैले भन्दाखेरि म के भन्न चाहन्छु भने साँच्चै नै माइक्रो फाइनेन्स एउटा सेवा भावले हामी काम गरिरहेछौँ। यो सर्भिस हो, यो 100% कुनै दिन बिजनेस भनेर कसैले भन्छ भने म चाहिँ नो भनेर भन्छु। म आफू पनि कसैले सोध्यो भने 28 वर्ष तपाईँले चाहिँ ब्याङ्किङ गर्नुभयो, are you a banker भन्यो भने no, I'm not a banker, I'm a social worker, होइन, म सोसियल बिजनेस गर्दैछु, सोसियल ब्याङ्किङ गर्दैछु। यो माइक्रो फाइनेन्स भने प्योर ब्याङ्किङ होइन। बिना धितो कर्जा दिनु छ, उनीहरूलाई अगाडि बढाउनु छ, हाम्रो फाइनेन्सियल एक्सेसबाट उनीहरू अगाडि बढ्छन् र उनीहरूको सामाजिक, आर्थिक र सांस्कृतिक उन्नति भएको छ। त्यति मात्रै होइन, सामाजिक, आर्थिक र सांस्कृतिक उन्नति मात्रै होइन, तपाईँको चाहिँ उनीहरूको आत्मनिर्णयका अधिकारहरूमा पनि उनीहरूलाई हामीले चाहिँ सपोर्ट गरिरहेछौँ। आत्मनिर्णयको अधिकार सुन्नुहोस् है, आत्मनिर्णयको अधिकार के हो भन्दाखेरि आफूले गर्ने कामको निर्णय आफै गर्न पाउने। आजकल ती महिलाहरूले कति कर्जा लिने, के कामको लागि लिने, कुन बिजनेस गर्ने, घर परिवारमा सल्लाह गर्ने गरेका छन्, तर फाइनल डिसिजन पनि उनीहरूकै भइराखेको छ। त्यो हो आत्मनिर्णयको अधिकार। यसरी लघुवित्तले आत्मनिर्णयको अधिकार दिएको छ। यसरी लघुवित्तले मैले कति ठाउँमा देखेको छु आफूले मान्छे भएर बाँच्न पाउने एक किसिमको चाहिँ अधिकार पनि पाएका छन्। पैसा हुँदैमा मान्छे बाँच्न पाउने अधिकार हुँदैन, पैसा हुँदैमा उसको आत्मनिर्णय पनि हुँदैन है। जस्तो म तपाईँलाई भन्न चाहन्छु, काठमाडौँमा हुने खाने परिवार तपाईँको नेपाल सरकारको अधिकृत भएको श्रीमानले जग्गा किन्दाखेरि श्रीमतीको नाममा जग्गा किन्छ, तपाईँको चाहिँ श्रीमतीलाई थाहा हुँदैन कसको जग्गा किन्न लागेको, कति जग्गा किन्न लागेको, कुन रेटमा किन्न लागेको, कुन वार्ड नम्बरमा किन्न लागेको, कुन कति नम्बर कित्ता हो, जग्गा कस्तो छ, तपाईँको चाहिँ चार कुने छ कि लाम्चो छ कि तिन कुने छ कि भन्ने थाहा हुँदैन। यो उसलाई चाहिँ सर्र लग्यो, तपाईँको चाहिँ मालपोतमा लगेर सही गर्न लगायो, ल्याप्चे लगाउन लगायो अनि घर लिएर आयो। यो चाहिँ हुने खाने परिवारले पनि यसरी महिलालाई आत्मनिर्णयको अधिकार दिएका छैनन् भने लघुवित्तले चाहिँ आत्मनिर्णयको अधिकार दिएछ। तपाईँको चाहिँ कसरी भन्दाखेरि मलाई आजकल अब तपाईँहरूले त देख्नुभयो होला प्र्याक्टिसमा कतै कतै संस्थाहरूमा तपाईँहरू चाहिँ अध्ययनमा पनि जानुभयो होला, महिलाहरू आफै आउनुहुन्छ, काम गर्नुहुन्छ। तर म एउटा इन्स्टेन्स भन्छु, एउटा म यो पनि 17-18 वर्ष जति भयो होला, एउटा शाखा ढल्केबर भन्ने ठाउँमा म जाँदाखेरि म गएँ, शाखा निरीक्षणमा गएँ, ब्रान्च म्यानेजरको कोठामा गएँ। त्यहाँ महिला एकजना ग्राहकले पैसा लिँदै थिइन् अनि श्रीमान पनि उसको थियो। श्रीमानले उसलाई सोध्यो त्यहाँ मैथिली भाषामा, त्यहाँ 5% काटेको उसले देख्यो, ए यी 5% केला कटले हो भनेर भन्दाखेरि चाहिँ श्रीमानले सोद्धा श्रीमतीले त्यही मैथिली भाषामा ठहरू न अख्ने हम बता देबै सर बताइल छथिन यी तालिममे 5% दैवी प्रकोप बचत करेके नियम है, हमरा कुछो होतै त यी दैवी घटना घट्तै त यी अफिस देतै भनेर चाहिँ भनिन्। यसको अर्थ के भन्दाखेरि अफिसले त्यतिखेर 5% दैवी प्रकोप बचत गर्न लगाउँथ्यो, आफ्नै पहिला बचत गर्नुपर्ने हुन्थ्यो। अब नहुनेलाई चाहिँ कर्जाबाट भए पनि त्यहाँ 5% चाहिँ त्यहाँ अफिसले चाहिँ बचत गराएर कर्जा दिन्थ्यो, क्रेडिट क्रिएसनको एउटा माध्यम। र यसरी गर्दाखेरि चाहिँ श्रीमानले चाहिँ चित्त बुझाएन, 5% मेरो कट्न लाग्यो भनेर श्रीमानले चित्त बुझाएन, श्रीमतीले भनिन्। र त्यो श्रीमानले चाहिँ साक्षी बस्नु पर्दाखेरि चाहिँ अमिलो मन लगाएर यसो साक्षी बसेको मैले देखाएको थिएँ। अनि त्यहाँ चाहिँ त्यो श्रीमतीले चाहिँ होइन लैजाने हो यो पैसा, श्रीमानले पैसा नलैजाने कि भनेको थियो, श्रीमतीले होइन पैसा लैजाने, हाम्रो बिजनेस छ, हामी बिजनेस गर्छौँ, यो बचत गर्दाखेरि केही फरक पर्दैन, दैवी घटना पर्दा अफिसले दिन्छ, आफ्नै बचत हो, ब्याज पाइन्छ, त्यसले गर्दा यो पैसा लैजान्छु भनेर जब महिलाले भनिन्, अनि मलाई चाहिँ ओहो यो त महिलाको आत्मनिर्णयको अधिकार हो भनेर मैले महसुस गरेँ। मैले अघि भनेको कुरा हेर्नुहोस् है, नेपालको अधिकृत स्तरको श्रीमानले पनि जग्गा किन्न लैजाँदा श्रीमतीलाई केही नभनिकन खालि मालपोत अफिसमा गएर चाहिँ सही छाप र ल्याप्चे लगाउन लाउँछ भने अर्कोतिर महिलाले चाहिँ ठ्याक्कै एकदम क्रस भएको देखिन्छ। महिलाको आत्मनिर्भरको निर्णयको अधिकार तपाईँको ग्रामीण क्षेत्रमा यसरी पाइरहेछन् र यो लघुवित्तले दिएको छ। यस्तो धेरै इन्स्टेन्सहरू छन्। र अब मैले एज अ होल मैले माइक्रो फाइनेन्सको बारेमा भने र अब चाहिँ यो माइक्रो फाइनेन्सको मिठास के हो त, मिठास के हो भनेर भन्नु पर्दाखेरि तपाईँको चाहिँ ठ्याक्कै परेको बेलामा बिजनेस अपर्च्युनिटीलाई क्यास गर्ने, जोसँग बिजनेस अपर्च्युनिटी छ उसलाई बिजनेस अपर्च्युनिटी क्यास गर्न सपोर्ट गर्छ, जसलाई बिजनेस अपर्च्युनिटी छैन उसलाई बिजनेसको मोडल सिकाउँदै अपर्च्युनिटी क्रिएट गराउँदै सानो सानो पैसा दिँदै अगाडि बढाउँछ र तपाईँको चाहिँ त्यो पैसा लिएर गएर उनीहरूले सानो काम गर्छन् र काम गरेर जुन थोर थोरै क्यास फ्लो मेन्टेन हुन्छ, थोरै अर्निङ हुन्छ, त्यसबाटै उनीहरूले इन्स्टलमेन्ट तिर्दै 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 आफ्नो लोन चुक्ता गर्छन्। अल्टिमेटली यो लोन हो फेरि सामा र ब्याज सहितको, र it's a business loan है। महिलाहरूलाई कसैले पनि यो के भन्छ भने यतिकै उ गरे होइन, यो लखाउ भनेर दिया होइन, वास्तवमा यहाँ बिजनेस छ। सबै संस्थाहरू all the institutions are making profit र यो 100% बिजनेस पनि हो, तर विथ सोसियल कज है। यसरी हामीले काम गरिरहेछौँ। त्यसै कारण हामी लघुवित्तले चाहिँ यो प्रसिद्ध चाइनिज उखानलाई लघुवित्तले चरितार्थ गरेको छ। मान्छेलाई माछा मारेर खानिदिने होइन, माछा मार्न सिकाइदिने हो भनेर जुन चाइनिज उखान छ, त्यो चाइनिज उखान मैले सुने अनुसार है, डाक्टर साहबलाई थाहा होला चाइनिज उखान, माछा मार्न सिकाइदिएपछि मान्छेले आफै माछा मारेर खान्छ भन्ने जुन यथार्थ यो हाम्रो चाहिँ उखान छ, त्यसलाई यथार्थमा चरितार्थ गरिरहेको छ र म खुसी छु हामीले काम गरिरहेछौँ। हाम्रा आफ्नै सर्टकमहरू छन्। अब फेरि अलिकति ब्याक टु स्वावलम्बनकै तपाईँहरूले केस स्टडी दिएकोमा स्वावलम्बनको सबै कुराहरू त्यहाँ थियो, गरिरहेको सबै कुरा छ त्यहाँ। स्वावलम्बनको के भन्छ भन्दाखेरि अलिकति एउटा हामीले त्यो क्रप इन्सुरेन्सहरू, क्याटल इन्सुरेन्सहरू चाहिँ गर्न अलि सकेका छैनौँ। त्यहाँ चाहिँ तपाईँहरूले लेख्नुभयो, अहिले हामीले गर्न सकेका छैनौँ, प्रेजेन्टेसनमा थियो, त्यो हाम्रो सर्टकम हो है। अरू संस्थाले गरेका छन्, फेरि म विगतमा भएको संस्थामा पनि गरेको थिएँ मैले। र अब चाहिँ अरू सबै कुरा ठिक छ, तपाईँहरूले प्रेजेन्टेसन गरेको। र त्यसपछि अब लास्टमा चाहिँ संस्थाको जुन एउटा के भन्छ भन्दाखेरि लेबर इस्युजमा त्यहाँ चाहिँ स्ट्राइक छ, त्यहाँ चाहिँ सिइओको राजीनामा मागिएको छ, संस्थाले त्यो पोजिटिभली काम गरेन भन्ने कुरा छन्। त्यहाँ केही कुराहरू अब युनियनले आफ्नो केही आन्दोलन गर्नुभएको थियो युनियनका साथीहरूले, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ केही डिमान्डहरू राख्नु भएको थियो। उहाँहरूले राखेको डिमान्डलाई हामी डिनाइ गर्दैनौँ, उहाँहरूको डिमान्डलाई हामीले फुलफिल गर्दैछौँ, हाम्रो क्षमता अनुसार फुलफिल गर्दैछौँ, क्रमिक रूपले हुँदैछ। र यो लेबर प्रब्लम भनेको अलिकति अब म अहिले तत्काल जान्न, किन भन्दाखेरि हामी माइक्रो फाइनेन्सको लेक्चरमा छौँ, हामी लेबर इस्युजको प्रब्लम लेक्चरमा छैनौँ। लेबर इस्युज छ, अलिअलि लघुवित्तमा छ है, तर धेरैमा चाहिँ छैन। स्वावलम्बनमा अलिकति छ, त्यसलाई हामी एड्रेस गर्ने क्रममै छौँ, त्यति हिसाबले जाउँ। र समग्रमा के भन्छ भन्दाखेरि स्वावलम्बनले आफ्नै केही नयाँ मोडल चाहिँ डेभलप गरेका छैन है। तर स्वावलम्बनको विशेषता के छ त भन्दाखेरि सोसियल रिलेसनसिप कायम राख्नुपर्छ भन्ने स्वावलम्बनको छ। जस्तो अरू संस्थाहरू चाहिँ तपाईँको के भन्छ भने यो कोभिडमा चाहिँ सेकेन्ड वेभमा चाहिँ धेरै संस्थाहरू जान सकेनन्, फर्स्ट वेभमा पनि जान सकेनन् गाउँमा, हामी पनि जान सकेका थिएनौँ। म चाहिँ सेकेन्ड वेभको बेलामा स्वावलम्बन जोइन गरिसकेका थिएँ। मैले चाहिँ हामी फिल्डमा जानुपर्छ, हामी सपोर्ट गर्नुपर्छ, हामीले पैसा मात्रै उठाउने होइन, हामीले सोसियल रिलेसन कायम राख्नुपर्छ भनेर हामीले खोप लगाउन जानुहोस् भन्ने सिकाउनेदेखि लिएर हामीले चाहिँ उनीहरूलाई चाहिँ अब कतिपय ग्रामीण क्षेत्रमा महिलाहरूलाई चाहिँ धेरै गाह्रो थियो, नकमाइकन आम्दानी नभइकन तपाईँको चाहिँ उनीहरूको गुजारा नचल्ने। आज पनि ग्रामीण क्षेत्रमा यस्ता महिलाहरू छन् जसले चाहिँ तपाईँको 10,000 रुपियाँको चामल होलसेलमा किनेर, चिउरा होलसेलमा किनेर, तरकारी होलसेलमा किनेर ग्रामीण क्षेत्रमा हाट बजारमा दिनदिनै बेच्छन् र त्यसबाट तपाईँको चाहिँ थोरै उनीहरूले क्यास जेनेरेट गर्छन्, थोरै प्रफिट जेनेरेट गर्छन् र आफ्नो परिवारको पालन पोषण गर्छन्। जब त्यस्तो बजारै चल्दैन भने, उसको बिजनेसै हुँदैन भने हामीले किस्ता लिएनौँ, हामी किस्तामा जबरजस्ती गर्दैनौँ, बरु तपाईँलाई चाहिँ अप्ठ्यारो परेको छ भने हामी सपोर्ट गर्छौँ भनेर हामीले चामल दाल सपोर्ट गऱ्यौँ। हामीले एउटा प्याकेज बनायौँ, एउटा प्रत्येक परिवारलाई 10 किलो न्यूनतम चामल, 1 किलो दाल, 1 लिटर तेल, 1 किलो नुनको प्याकेट, एउटा साबुन, अरू आवश्यक खतरा खुत्रुक त्यो 1000 रुपियाँले प्याकेज बनायौँ र प्रत्येक हामीले मेम्बरहरूलाई एकदम विपन्न महिलाहरूलाई चाहिँ अप्ठ्यारोमा परेकालाई, अब हुने खानेलाई त हामीले सोचेनौँ, सोधेनौँ, गरिब महिलाहरूलाई चाहिँ हामीले गएर तपाईँलाई के छ, गाह्रो छ भन्दाखेरि गाह्रो छ भन्ने दिदीबहिनीहरूलाई हामीले तपाईँको झन्डै तपाईँको 9,500 महिलालाई, हाम्रो 2 लाख असार मसान्तमा 2,51,000 थियो, 2,51,000 महिला दिदीबहिनी मध्ये 9,500 महिला दिदीबहिनीहरूलाई अप्ठ्यारो पर्दाखेरि एक एक हजारको दरको प्याकेजले 95 लाख रुपियाँ हामीले चाहिँ 95 लाख रुपियाँ बराबरको त्यो ऊ दियौँ, के भन्छ भने राहत दियौँ। तपाईँहरूले अहिलेको प्रेजेन्टेसन त 72 सालको त्यो भूकम्पतिरको प्रेजेन्टेसन हो, त्यो पुरानो भइसक्यो। अहिले 78 सालको वैशाख जेठमै हामीले चाहिँ यसरी दाल चामल राहत दिएका थियौँ। त्यसले गर्दा हाम्रो महिलाहरूसँगको एउटा सोसल लिङ्केजलाई हामीले कायम राख्न सक्यौँ। त्यसै गरिकन तपाईँको महिला दिदीबहिनीहरूलाई हामीले चाहिँ त्यति मात्रै होइन, कोभिड लागेको दिदीबहिनीहरूलाई आइसोलेसनमा बस्नुपर्छ, आइसोलेसनमा बस्दा कुनै काम गर्न सक्दैनन्, अलिकति पोसिलो खाना खानुपर्छ भनेर धेरै दिन नसके पनि श्रीमानलाई लागोस् कि श्रीमतीलाई लागोस् कि जसलाई लागे पनि 1500 रुपियाँ है, 1500को धेरै ठुलो औकात हुँदैन, तर हामीले चाहिँ जसलाई परे पनि दिन्छौँ भनेर 1500 रुपियाँ भनेको 15 दिन दिनको 1 लिटर दुध पनि खानुहोस् है भन्ने मात्रै हो। धेरै ठुलो मैले एकदम के भन्छ भने झुटो बोले जस्तो धेरै दिएँ भनेर भन्दिनँ म। हामीले हाम्रो दिदीबहिनीहरूलाई श्रीमानलाई लागोस् कि श्रीमतीलाई लागोस् कि प्रति व्यक्ति 1500 रुपियाँ आइसोलेसनमा बस्दा 1 लिटर दुध चाहिँ प्रत्येक दिन खानुहोस् है, अलिकति ताजा तिलो खानुहोस्, आफ्नो क्षमता अनुसार त सबैले बाँच्न पर्ने होला भनेर त्यसरी दियौँ। हस्पिटलाइज गर्नुपर्ने केसमा 10,000सम्म हामीले चाहिँ जसलाई हस्पिटलाइज गर्यो बढीमा 10,000सम्म इलाज खर्च हामीले नै त्यहीँ तिर्दिने। अब कसैको 5,000 पनि लाग्यो, कसैको 4,000 लाग्यो, कसैको 8,000 लाग्यो, कसैको 10,000 लाग्यो, कसैको 12-15 हजार पनि लाग्यो। 12-15 हजार लागेकोमा 10,000 डाइरेक्ट र अलिअलि चाहिँ हामीले चन्दा सन्दा दिएर पनि गऱ्यौँ, 10,000 चाहिँ हामीले अफिसबाटै दियौँ। यसरी हामीले सपोर्ट गर्न सक्यौँ। त्यसै गरिकन हामी सोसियल लिङ्केजका कामहरू गरिरहेछौँ, महिलाहरूको क्षमता अभिवृद्धिका कामहरू गरिरहेछौँ, क्षमता अभिवृद्धि तालिमहरू दिएर क्षमता अभिवृद्धिहरू गराउँछौँ हामी। स्किल डेभलपमेन्ट ट्रेनिङ, तपाईँको सिलाइ बुनाइ, बाख्रा पालन, गाई पालन, भैँसी पालन, व्यावसायिक तरकारी खेती, यी हरेक कामका तालिमहरू दिलाइराख्ने गरेका छौँ। उनीहरूको चाहिँ के भन्दाखेरि उनीहरूको एक्सपोजर डेभलप होस् भनेर हामी राम्रा व्यावसायिक एक्टिभिटिजहरू घुमाउन लैजाने गरेका छौँ। अलिकति एक्टिभ केन्द्र प्रमुखहरूलाई अथवा अरू सदस्यहरूलाई पनि हामीले अब त्यो त सबैलाई त सक्दैनौँ, उनीहरू जसले चाहिँ राम्रो गर्ने प्रयास गरेका छन् उनीहरूलाई चाहिँ हामीले लगेर चाहिँ राम्रा राम्रा व्यावसायिक क्रियाकलापहरू देखाइदिन्छौँ, जसले गर्दा उनीहरूको what is business भन्ने कुरादेखि लिएर बिजनेस कसरी रहनुहुन्छ, सफल व्यवसायहरू देखाइदिने कामहरू गरेका छौँ। समग्रमा उनीहरूलाई एउटा इन्करेजमेन्ट गर्ने गरेका छौँ। हामी स्वावलम्बन ले प्रफिटको 1% चाहिँ के भन्छ भने क्लाइन्ट प्रोटेक्सन फन्डमा राख्नै पर्ने हुन्छ, त्यो राख्ने गरेको छ। त्यसै गरिकन नाफाको सर्टेन भन्दा बढी पैसा डिभिडेन्ड दिँदाखेरि पनि क्लाइन्ट प्रोटेक्सन फन्डमा राख्नुपर्छ, त्यो पनि राखेको छ। झन्डै संस्थासँग त अहिले तपाईँको चाहिँ क्लाइन्ट प्रोटेक्सन फन्ड 12 करोड रुपियाँ छ र त्यसबाट तपाईँको चाहिँ एउटा मुद्दतीमा राखेको पैसाबाट हामी चाहिँ मजाले चाहिँ ऊ दिन्छौँ, के भन्छ भने जति भने पनि सर्भिस दिन्छौँ र मुद्दती राखेको पैसाको ब्याजबाट पुगेन भने बोर्डको अनुमति लिएर थप पैसाले पनि हामी लगानी गर्ने गरेका छौँ। लगानी भन्नाले महिलाहरूको सोसियल लिङ्केजका कामहरू गर्ने गरेका छौँ। यसरी के भन्छ भने यो सपोर्ट गरिरहेछौँ। अब आउँ माइक्रो फाइनेन्सको फेरि पुरानै थिममा। माइक्रो फाइनेन्सले मान्छेलाई बिजनेस त गराउन सिकाएको छ, कर्जा चाहिँ दिएको छ, कर्जा अगाडि बढाएको छ, तर माइक्रो फाइनेन्सले अब भविष्यमा गर्नुपर्ने के छ भन्दाखेरि एउटा यस्तो सिस्टम जेनेरेट गर्न पर्यो कि पैसा ल्याऊ, काम गर, कमाऊ, अगाडि बढ, नाफा गर, तिम्रो उन्नति नै उन्नति गर, ठिक छ, तर इन केस कहिलेकाहीँ बिजनेस फेलियर भयो भने, इन केस कहिलेकाहीँ बिजनेस फेलियर पनि हुनसक्छ, इन केस कहिलेकाहीँ बिजनेस फेलियर भयो भने त्यहाँ चाहिँ इन्सुरेन्सबाट चाहिँ उसलाई तल झर्न नदिने है, तपाईँको चाहिँ तल झर्न नदिने, इन्सुरेन्सले कभर गरिदिने, उसको चाहिँ क्रेडिटको इनहेरिटेड रिस्क अथवा बिजनेसको इनहेरिटेड रिस्कलाई चाहिँ तपाईँको इन्सुरेन्सले कभर गर्नुपर्छ भन्ने मोडालिटीमा गइराखेका छौँ। त्यहाँ काम गर्न बाँकी छ, त्यहाँ चाहिँ समग्र लघुवित्तले काम गर्न बाँकी छ, मैले मात्रै होइन, हाम्रो स्वावलम्बनले अहिले एउटा चाहिँ के भन्छ भने पहिलेदेखि प्र्याक्टिस गरिरहेको रहेछ एउटा आफ्ना मेम्बरको मात्रै इन्सुरेन्स गर्ने, मेम्बरको लोनको, तर अहिले म आएर एउटा अर्को थप काम गरेको छु। के छ भन्दाखेरि स्वावलम्बनले तपाईँको चाहिँ मेम्बरसँग तपाईँको चाहिँ के भन्छ भने 4 रुपियाँ 60 पैसा प्रति हजारको 4 रुपियाँ 60 पैसा उसँग प्रिमियम लिएर यो चाहिँ के भन्छ भने सिटिजन लाइफ इन्सुरेन्ससँग हामीले चाहिँ एउटा चाहिँ सम्झौता गरेका छौँ। 4 रुपियाँ 60 पैसामा प्रति हजार 4 रुपियाँ 60 पैसाको दरले मेम्बरहरूको चाहिँ त्यो टर्म इन्सुरेन्स गरिन्छ है, एक वर्षको टर्म इन्सुरेन्स गरिन्छ र त्यसमा चाहिँ 1 लाख हो, 1 लाख लोन भनेको डाइरेक्ट 4 रुपियाँ 60 पैसाको दरले 460। कुनै मेम्बरले 1 लाख लोन लिन लायो भने उसले चाहिँ 460 रुपियाँ तिरेपछि अब त्यो महिलाको डेथ भयो भने पनि त्यो इन्सुरेन्स कम्पनीले 460 रुपियाँ त्यो एक वर्षको उसलाई चाहिँ जतिखेर जे कारणले डेथ भयो भने पनि है उसलाई सपोर्ट गर्ने, एउटा सुसाइडको केस बाहेक। र त्यसै गरिकन तपाईँको चाहिँ श्रीमानको डेथ भयो भने पनि त्यो सपोर्ट गर्ने है, लोन उसको चाहिँ लोनको बर्डेन उसलाई नहुने। र तपाईँको चाहिँ श्रीमानको एक्सिडेन्टल डेथ होस् कि श्रीमतीको एक्सिडेन्टल डेथ होस् कि श्रीमानको तपाईँको चाहिँ पर्मानेन्ट डिजेबिलिटी होस् कि जेमा पनि त्यो लोन तिर्न नपर्ने खालको एउटा प्रडक्ट हामीले सिटिजन लाइफ इन्सुरेन्ससँग लिएर आएका छौँ, काम गरेका छौँ। र त्यसै गरिकन उनीहरूको सदस्यको निधन हुँदाखेरि चाहिँ, ए सदस्य भन्दा नि सदस्यको श्रीमानको निधन हुँदाखेरि चाहिँ 20,000 रुपियाँ चाहिँ एउटा सानो फ्युनेरल कस्ट भनेर उनीहरूले दिन्छन्। त्यहाँ यसो मेम्बरलाई चाहिँ सानो सपोर्ट हुने काम गरिरहेछ। यो भनेको अर्थ के भन्दाखेरि मेम्बरलाई लोन मात्रै दिएर हुँदैन। माइक्रो फाइनेन्स भनेको तपाईँको चाहिँ लोन मात्रै होइन, क्रेडिट मात्रै होइन, डिपोजिट पनि हो, इन्सुरेन्स सपोर्ट पनि हो, अरू सोसल सपोर्ट पनि हो, सोसल सेफ्टी नेटभित्र राख्ने हरेक खालका उनीहरूलाई चाहिँ के भन्छ भने भेरियस टाइप्स अफ सपोर्ट सर्भिसेसहरू पनि हुन्। टेको लगाउने भन्छ नि नेपालीमा, टेको लगाउने, जसरी पनि टेको लगाउनै पर्छ उनीहरूलाई, उनीहरूलाई लड्न दिनै हुँदैन, उनीहरूलाई टेको लगाउँदै जानुपर्छ। यसरी चाहिँ हामीले टेको लगाइरहेका छौँ। र के भन्छ भन्दाखेरि माइक्रो फाइनेन्सले महिलाहरूलाई काम गरिरहेको छ, सेवा दिइरहेको छ र I'm happy Nepal बनिरहेको छ। तपाईँको चाहिँ के भन्दाखेरि ठुलो बिजनेसम्यानको ठुल्ठुलो कुरा, ठुलो मान्छेका ठुला कुरा, ठुलो बिजनेस हाउसेसका ठुला कुरा चाहिँ पत्र पत्रिकामा आउँछन्, तर 50 लाख महिलाहरू सेपरेटली गाउँमा बसेर आफ्नो काम गरिरहेछन्, फाइनेन्सियल एक्सेस पुगिरहेको छ र उनीहरूले काम गरिरहेछन्। यो कुरा चाहिँ खासै बजारमा आउँदैन। तर यो अबको एक्सप्लोरको कुरा यो हो कि नेपालमा चाहिँ पचासौँ लाख महिलाले चाहिँ फाइनेन्सियल एक्सेस पाइराखेका छन् ग्रामीण क्षेत्रमा बसेर। तपाईँको चाहिँ त्यसले एक दिन राम्रो तपाईँको चाहिँ फाइनेन्सियली महिलाहरूलाई सफल बनाएर लिएर जान्छ र एक किसिमको नजानिदो आर्थिक इभोल्युसनरी रिभोल्युसन भइरहेको छ है।
तपाईँको चाहिँ के भन्छ भन्दाखेरि म तपाईँहरूलाई अब तपाईँहरू के भन्छ भने व्यावसायिक क्षेत्रको विद्यार्थी, उत्पादनका साधनहरू भनेको मान्छे, मसिन, तपाईँको चाहिँ के भन्छ भन्दाखेरि जङ्गल अथवा अरू के भन्छ भन्दाखेरि तपाईँको चाहिँ जमिन अथवा अरू पनि उत्पादनका साधनहरू थुप्रै छन्। त्यो उत्पादनका साधनमध्ये मान्छे छ, त्यसपछि हामीले दिएको पैसा छ, पुँजी छ, त्यसपछि त्यो उत्पादन उसको टेक्नोलोजी छ, उसँग स्किल छ, त्यो नजानिदो एक्सप्लोर भएर बढिराखेको छ, एक दिन त्यसले राम्रो रिजल्ट लिएर आउनेछ भनेर भन्न चाहेँ। र तपाईँको चाहिँ म आज पनि कता कता अझै गर्नुपर्ने काम बाँकी छ है। उनीहरूलाई तल झर्न नदिने, टेको लगाएको लगाइ गर्ने, उनीहरूलाई अगाडि बढाएको बढाइ गर्ने, उनीहरूलाई झर्न नदिने मेकानिजम चाहिँ इन्सुरेन्स नै हुन्छ फेरि मेरो बुझाइमा है। अरू पनि नयाँ केही आयो भने त भन्न सक्दिनँ। इन्सुरेन्सबाट जसरी भए पनि उनीहरूलाई चाहिँ सपोर्ट गर्दै जाने, तल झर्नै नदिने, अगाडि बढाएको बढाइ गर्ने र उनीहरूलाई फाइनेन्सियल एक्सेस पुर्याउँदै, सपोर्ट गर्दै, तपाईँको भेरियस सपोर्ट सर्भिसेसहरू दिँदै, स्किल डेभलपमेन्ट गराउँदै, मार्केट लिङ्केज गराउँदै। मार्केट लिङ्केज अझै भइसकेको छैन, लघुवित्तले गरेको छैन, यहाँ पनि लघुवित्तको कमी कमजोरी छ। मार्केट लिङ्केजमा सपोर्ट गराउँदै तपाईँको चाहिँ अगाडि बढाउनु छ। र मैले देखेको चाहिँ कहाँ भन्दाखेरि चाहिँ दूर दराजको ग्रामीण क्षेत्रमा त यति धेरै पोटेन्सियलिटी म देखिरहेको छु। एउटा जङ्गलको छेउमा बस्ने परिवारसँग त कति धेरै पोटेन्सियलिटी हुनसक्छ भने बाख्रा पाल्ने पोटेन्सियलिटी कति धेरै हुनसक्छ। जमिन उसँग धेरै नभए पनि जङ्गलको रिसोर्स युज गरेर उसले चाहिँ आफ्नो चाहिँ बाख्रा पालन गर्न सक्छ, बाख्रा पाल्ने स्किल उसँग हुनसक्छ। नभए हामी संस्थाहरूले दिन्छौँ, हाम्रो क्रेडिट दिन्छौँ, हामीले अब अलिकति मार्केटिङ लिङ्केज सपोर्ट गर्न सक्यौँ भने तपाईँको चाहिँ हेर्नुहोस् यो के भन्छ भन्दाखेरि थुप्रै काम गर्न सक्छन्। खाली हातलाई तपाईँको सिप दियो भने त्यो सिप सदुपयोग हुन सक्छ, खाली हातलाई सिप दिन सकेन भने त्यो खाली हातले तास समात्छ पहिले, त्यसपछि तपाईँको चाहिँ भोलि पर्सि बन्दुक समात्छ भन्ने जुन एउटा कता कता भनिन्छ नि, खाली हातलाई सिप दिन सक्यो भने त्यो सिप सदुपयोग गरेर मान्छे अगाडि बढ्न सक्छ। यो काममा लघुवित्तले काम गरिराखेको छ, अझै जिम्मेवार भएर काम गर्नु छ। योभन्दा धेरै अब मैले भन्ने कुरा त केही छैन। लगभग मैले अब स्वावलम्बन आफ्नो ठाउँमा सफल छ। हामी स्वावलम्बन मात्रै होइन, सबै लघुवित्त संस्थाहरूले नेपालमा अन्तर्राष्ट्रिय प्र्याक्टिसभन्दा हामी सस्तोमा कर्जा दिइरहेछौँ, काम गरिरहेछौँ, बिजनेस गरिरहेछौँ, अर्निङ पनि गरिरहेछौँ, सपोर्ट पनि गरिरहेछौँ। सोसियल बिजनेसको सफलतम नमुना नेपालको माइक्रो फाइनान्स हो भनेर भन्न चाहेँ। यति भन्दै अब मैले धेरै नै समय लिइसकेको छु, आधा घन्टाभन्दा बढी लिएछु जस्तो लाग्छ, 9:30 पनि बज्न लाग्यो। मैले आफ्नो मन्तव्यलाई लगभग अब यहीँ नै टुङ्ग्याउनु पर्ला डाक्टर साहब। अब मैले केही कुराहरू क्लियर गरेँ, अब साथीहरूले केही कुरा सोध्न चाहनुहुन्छ भने म तयार छु केही कुरा जवाफ दिनलाई। यति भन्दै मैले आफ्ना कुराहरू चाहिँ अब यहीँ टुङ्ग्याएँ। धन्यवाद।
सर, धेरै धेरै धन्यवाद हाम्रो नवराज उदयराज सरलाई। धेरै हामीले गहन कुराहरू बुझेका छौँ, टेक्स्ट बुक्समा नभेटिएका कुराहरू हामी उहाँहरूको यो 30 वर्ष लामो लघुवित्तको यात्राको अनुभवले हामीलाई एउटा मार्गदर्शन र फिलोसफिकल एप्रोच पनि हामीलाई सँगसँगै दिएको छ, जुन कमी हामी आफ्नो टेक्स्ट बुकमा देख्छौँ। अहिले पनि हाम्रो माइक्रो फाइनेन्सको जुन टेक्स्ट बुकमा फिलोसफिकल एप्रोचमा त्यति जोड दिएको छैन, यसको सोसियल मिसनका कुराहरू साह्रै त्यहाँ कम मात्र चर्चा हुने गर्दछ, किनकि सिधै हाम्रो कोर्स बुकमा के राखिदिएको छ त, वर्ल्ड ब्याङ्कको एउटा बुकलाई हामीले रिफर गरिएको छ, जहाँ टेक्निकल एस्पेक्टका कुराहरूलाई बढी राखिएको छ। अब यस्तै चिजहरूलाई हामीले खोज्दै एक्सप्लोर गर्दै अगाडि बढ्न आवश्यक छ। यहाँहरूका कुनै जिज्ञासाहरू भयो उहाँहरूलाई अब तपाईँहरू राख्न सक्नुहुन्छ र तपाईँहरूको जानकारीको लागि अहिले हाम्रो समय धेरै गइसकेको कारणले गर्दाखेरि सेकेन्ड क्लास नहुने भएको छ है। सन्तोष सरको अहिलेको 9:30 9 बजीबाट हुने उहाँको क्लास नहुने भएको छ। तपाईँहरूले यही क्लाससम्म मात्र हुनेछ आजको क्लास, त्यो भएर थप केही क्वेसनहरू छन् भने उहाँसँग राख्न सक्नुहुन्छ। क्वेसन आफ्नो अनम्युट गर्नुहोस्, क्वेसन सोध्नु राख्नु होला। हामी यो बडीमा 15 मिनट मात्र लिन्छौँ है, बडीमा 15 मिनट, 9:40मा त हामी इन्डै गर्छौँ तपाईँहरूको क्वेसन जति आए पनि। अमित सोध्न लाग्यो हो?
सन्ध्या, सन्जु।
क्वेसन भन्दा पनि सर, हामीले यो प्रेजेन्टेसन बनाउने बेलामा जसरी रिसर्च गऱ्यौँ, त्यो बेलामा पनि कति कुराहरू अब आइडियाहरू हामीलाई क्लियर भएन, कति कुराहरू हामीले भेटेनौँ। त्यस्तो सरले अहिले भनिदिँदाखेरि कति धेरै राम्रो लाग्यो। सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
सौर्यको टिमबाट आयौँ। साधना खनाल, तिमी थेसिस बनाउँदैछौ यसैमा सोध्नु सरसँग के सोध्नु बाँकी छ सोध्नुहोस्। जस्तै मैले इम्पावरमेन्टको कुराहरू तिमीलाई जोड दिएको थिएँ नि।
सरले भनेको कुराबाट धेरै कुरा क्लियर भएको छ सर। सरलाई धेरै धेरै धन्यवाद। मैले सुनेर पनि धेरै कुरा क्लियर भयो।
अहिले हाम्रो मैले यो एमबिएस फोर्थका विद्यार्थीहरू अहिले थेसिसको उनीहरू प्रपोजल लेख्ने क्रममा छन्। उनीहरूमध्ये अहिले 38जना मध्ये 4-5वटा थेसिसहरू माइक्रो फाइनेन्समा आउँदैछन्। उनीहरूलाई पनि आज मिल्छ भने आउनुहोस् भनेर भनेको थिएँ। जसले गर्दाखेरि हाम्रो त्यो मिसनका कुराहरूदेखि लिएर अहिलेको इस्युका कुराहरूलाई र जुन तपाईँहरूले ग्रासरुट लेभलबाट कुराहरू उठाउनुहुन्छ नि ग्रामीण परिवेशको, यो कुराहरू हामी भेट्दैनौँ कि यी कुराहरू कल्चरल डिफ्रेन्सका कुराहरू, त्यसले उनीहरूका थेसिसलाई अझ परिमार्जित गर्न सहयोग हुनेछ।
धन्यवाद।
ल सन्जु गौतम, चितवनको कुरा धेरै आएको छ, चितवनतिरको कुरा के राखिदिनुहोस् न। क्लासमा, हाम्रो क्लासमा पनि छन् 5-6 जना चितवनको ग्रुपै छन् भनिन्छ यहाँ।
हजुर सर, म चितवनको होइन नि।
ए होइन, ल त्यही पनि चितवनको ग्रुपभित्र राखिन्छ नि, तिमीलाई पनि के हो नआउने भएर हो कि मिल्ने भएर हो कि? ल राख्नुहोस् न क्वेसन केही।
होइन सर, केही पनि छैन, सबै क्ल्यारिफाई भइसक्यो।
सबै क्लियर। ल चितवनको टिम को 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 हो? चितवनको यो आस्था हो कि क्या हो हाम्रो सिआर? ल क्वेसन छैन जस्तो लाग्छ सर। अलिकति हामीले एकदम बुझिने भाषामा, सरल भाषामा हजुरले प्रेजेन्टेसन गरिदिनु भएको कारणले पनि यति क्वेसनहरू नआएको हुनसक्छ। अमित बोल्न खोज्या हो?
कुनै लघुवित्त संस्था डुब्यो भने चाहिँ नेपाल गभर्मेन्टले के हेल्प गर्छ कि गर्दैन सर?
लघुवित्त संस्था डुब्यो भने?
हजुर सर, त्यो चाहिँ के अरे पहिला चाहिँ धेरै लघुवित्तहरू भाग्यो पैसा उठाएर भन्ने पनि सुनेको थियौँ होइन। त्यसो खण्डमा नेपाल सरकारले के गर्नुहुन्छ उहाँहरूलाई?
एकदमै धन्यवाद। सर्वप्रथम त मैले तपाईँलाई भन्न चाहूँ, पैसा उठाएर लघुवित्त भाग्यो भन्ने कुरा भन्दा पनि यो वास्तवमा कुनै जमानामा सहकारीहरू चाहिँ भागेको भन्ने कुराहरू सुन्न पाइया थियो। सहकारीहरू सानो क्यापिटल बेसका हुन्थे, 25 जना मिलेर 100-100 रुपियाँ उठाएर 2500मा चाहिँ सहकारी दर्ता गर्थे अनि 25 लाख रुपियाँ उठाएर चाहिँ हिँड्या भनेर चाहिँ सुनेको छु मैले पनि। तर लघुवित्तको केसमा चाहिँ तपाईँको चाहिँ अब लघुवित्त फेलियर त हुनसक्छ। हेर्नुहोस्, बिजनेस त फेलियर नहुने भन्ने हुँदैन। बिजनेसमा जहाँ जहाँ प्रफिट हुन्छ त्यहाँ रिस्क पनि हुन्छ। त्यसले गर्दा लघुवित्त फेलियरै हुँदैन त भन्दिनँ। अन्तर्राष्ट्रिय रूपमा लघुवित्त एक दुई ठाउँमा फेलियर पनि भएको छन्। इन्डियामा पनि लघुवित्त फेलियर भएको छ। आन्ध्र प्रदेशमा आन्ध्र प्रदेशको घटना घटिसकेपछि लघुवित्तहरू फेलियर भएका छन्। फेलियर हुनसक्छ। सधैँ बिजनेस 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 भनेर भन्न थालेपछि चाहिँ फेलियर हुन्छ। लघुवित्त आन्ध्र प्रदेशमा फेल भएको थियो। कसरी भन्दाखेरि तपाईँको चाहिँ पैसा गरिब महिलालाई दिने, अब उसलाई चाहिँ 10,000 दिएर उसले बिजनेस गर्न सक्ने ठाउँमा चाहिँ 10,000मा बिजनेस हुन्छ आज पनि। त्यस्तोमा चाहिँ 40,000 दिने जथाभावी, अनि चाहिँ गएर चाहिँ जबरजस्ती उठाउन लाउने, बाउन्सर लगेर उठाउन थालेपछि अनि चाहिँ गभर्मेन्टले चाहिँ त्यहाँ रोकेको हो है। त्यसरी बिजनेसको लागि मात्रै, ब्याज कमाउनलाई मात्रै पैसा दिएर तपाईँको चाहिँ कमाउन थालेपछि हुँदैन, बिजनेस बिग्रिन सक्छ। नेपालको सन्दर्भमा चाहिँ माइक्रो फाइनान्स अहिले नै समस्यामा चाहिँ आउँदैन, किन भन्दाखेरि हामी केही सोसियल मिसन लिएर गएका छौँ। हामी त्यो 10,000 दिनुपर्ने ठाउँमा 50,000 दिएर अनि असुली गर्नलाई चाहिँ बाउन्सर लिएर जान थाल्यौँ भने चाहिँ हामी पनि बिग्रिन सक्छौँ, हामी पनि फेल हुन सक्छौँ। तर नेपालको माइक्रो फाइनान्सले आजसम्म तपाईँको चाहिँ एउटा इस्लामिक माइक्रो फाइनान्सको थिमलाई फलो गरिरहेछ जस्तो लाग्छ मलाई पनि। इस्लामिक माइक्रो फाइनान्सको एउटा थिम छ, त्यो थिम मलाई सधैँ मनपर्छ कि इस्लामिक माइक्रो फाइनान्सले के भन्छ भन्दाखेरि इस्लाममा चाहिँ ब्याज खानु चाहिँ पाप हो भनेर त्यो मैले सुनेको छु कि सुदखोरी हराम है भनेर भन्छन्, ब्याज खानु पाप हो। तर इस्लामिक माइक्रो फाइनान्सको थिम के छ भने हामीले उनीहरूलाई सपोर्ट गरिरहेछौँ उनीहरूको इन्कम जेनेरेट गर्न, पैसा कमाउनलाई हामीले इन्कम जेनेरेट गरिरहेछौँ र उनीहरूले पैसा कमाइसकेपछि त्यो उनीहरूको इन्कमको सर्टेन पोर्सनको रूपमा हामीले लियौँ भने हामी कहिले पनि फेल हुँदैनौँ। उनीहरू जहिले पनि पास हुनु पर्यो, मेम्बरहरू जहिले पनि अगाडि बढ्नु पर्यो। मेम्बर जति अगाडि बढ्छन् मेम्बरको इन्कमको सर्टेन पोर्सन मात्रै हामीले लिने हो। हामीले त्यो थिमलाई त्यसरी एडप्ट गरौँ, इस्लामिक माइक्रो फाइनेन्सको थिमलाई एडप्ट गऱ्यौँ भने हामी कहिले पनि फेल हुँदैनौँ। उनीहरू क्लाइन्टलाई फेल बनाएर संस्था कमाइरहने भन्यो भने चाहिँ संस्था पनि एक दिन धराशायी हुन्छ, डुब्छ। तर क्लाइन्टलाई तपाईँको चाहिँ कमाएर क्लाइन्ट सधैँ अगाडि बढ्छ भन्ने हिसाबले गयौँ र उनीहरूको इन्कमको सर्टेन पार्ट मात्रै हामीले लिने हो भन्ने सोच लिएर गयौँ भने हामी डुब्दैनौँ। अर्को यो त भयो अलिकति फिलोसफिकल कुराहरू भए। टेक्निकली पनि नेपाल राष्ट्र ब्याङ्कको यति स्ट्रङ नीति नियम छ कि लघुवित्तलाई डुब्न दिँदै दिँदैन। सानोतिनो खतरामा पर्न थाल्यो भने नि ठुलोसँग मर्ज गराइदिन्छ। अर्को कुरा तपाईँको अब नेपालको माइक्रो फाइनेन्स भनेको सानो सुरुवातमा 1 करोडमा खुल्ने ब्याङ्कहरू अब सब 10 करोडभन्दा माथि भइसके। अब 10 करोडभन्दा तल क्यापिटल भएको संस्थै छैन, त्यो पनि दुई चारवटा मात्रै छन्। अब त लगभग नेपालको माइक्रो फाइनेन्स सबै 1 अरबमा पुग्न लागेका छन्। ठुलो क्यापिटल बेस, ठुलो कर्पोरेट गभर्नेन्सको रुल अनि फाइनेन्सियल ट्र्याकिङ र तपाईँको चाहिँ एकदम राष्ट्र ब्याङ्कको चाहिँ तपाईँको क्लोज मोनिटरिङले गर्दाखेरि अब नेपालका माइक्रो फाइनेन्सहरू चाहिँ सितिमिति डुब्दैनन्। समस्या त आउन सक्छ, सानो क्यापिटल भएको संस्थाहरू चाहिँ सर्भाइभ गर्न गाह्रो भएपछि उनीहरूलाई ठुलोसँग मर्ज गराइदेला, त्यो भइ पनि रहेछ। जानी नजानी राष्ट्र ब्याङ्कले नगरे पनि साना संस्थाहरू अब मर्जमा गएर चाहिँ ठुलो क्यापिटल बेसमा जाँदैछन्। त्यसले गर्दा अब डराउनु चाहिँ पर्दैन भन्न चाहे। एउटा फिलोसफिकल बेसले पनि हामी काम गऱ्यौँ भने हामी डराउनु पर्दैन। अर्को क्यापिटल बेसले नै आफै टाइट गरिरहेछ, रेगुलेटिभ बेसले टाइट गरिरहेछ, त्यस्तो अवस्था आउँदैन भनेर भन्न चाहेको छु। धन्यवाद।
सर, म एउटा सोध्छु है।
ल त, समय हाम्रो धेरै घर्किसकेको कारणले आजको हाम्रो यो सेसन यहीँ इन्ड गर्नु पर्ला।
हेलो,
के क्वेसन गर्न खोजेको फेरि?
लास्ट एउटा सर। हजुर सर,
ल ल ल, अन्तिमै यो चाहिँ।
यो हाम्रो यो जस्तै अब हजुरले पोभर्टीको उसमा लगानी गर्छ भन्नुभयो भने यसलाई चाहिँ मेजरमेन्ट कसरी गर्छ सर होइन माइक्रो फाइनेन्सहरूले? जस्तै अब मानव ग्रुप लेन्डिङमा गर्दाखेरि सबैले ए यो बोलेर पनि के अरे गरिब छ भनेर अब धेरैले पेपर बनाएर आइरहेको हुन्छ नि त, त्यो एउटा। अनि main challenges of micro finance sir दुईवटा।
एकदमै। अब यसमा चाहिँ मैले गरिबलाई लगानी गर्ने नेपाल सरकारको पुरानो एउटा नियम छ, राष्ट्र ब्याङ्कले जमानामा 50 सालतिर बनाएको, यो 48-50 सालतिर बनाएको 5500 रुपियाँ वार्षिक आम्दानी हुने भन्ने कुराहरू अब यी पुराना आउटडेटेड भइसके है। तपाईँको चाहिँ 5500 रुपियाँ आम्दानी हुने, 1.5 कट्ठा तपाईँको हो कि कति 5 कट्ठाभन्दा बढी जग्गा नभएको, त्यसै गरिकन तपाईँको थायी जागिर नभएको, सरकारी जागिर नभएको, पक्की घर नभएको भन्ने एउटा गरिबीको मापदण्ड थियो जमानामा, अहिले पनि छ त्यो। त्योभन्दा पनि खास गरिकन म गर्न चाहन्छु, म काम गर्छु भन्ने एउटा चाहिँ सामान्य सोसल स्ट्याटसको जसलाई पनि हामी सेवा दिन्छौँ। उही हुने खाने र घमण्ड गरेर आएर 3 तल्ला घर छ मेरो, यो धितो राखेर मलाई पैसा दियो भने लघुवित्तले सरी दिदी हामी तपाईँलाई चाहिँ दिन सक्दैनौँ, बिना धितो दिने हो, सामान्य महिलालाई दिने हो भनेर हामी भन्छौँ। त्यसले गर्दाखेरि हामी त्यस्तो ठुलो हामी सर्भिसको लागि बस्या हुनाले हाम्रो सर्भिसको थिममा आउने हामी सबैलाई सर्भिस दिन्छौँ है। यसमा चाहिँ धेरै ठुलो कुरो छैन भनेर भन्न चाहेँ। मैले तपाईँको अर्को क्वेसन मैले बिर्सेँ, के भन्नु त, अर्को क्वेसन ठ्याक्कै बिर्सेँ।
Main challenges of micro finance.
ए अब main challenges of micro finance हो। Main challenges of micro finance चाहिँ बिस्तारै सोसियल मोटिभबाट नयाँ नयाँ संस्थाहरू आइराखेका छन्, तिनीहरू चाहिँ बिजनेस मोटिभमा खुलिराखेका छन् है, त्यहाँ अलिकति एउटा च्यालेन्ज छ। त्यसै गरिकन तपाईँको अर्को च्यालेन्ज भनेको चाहिँ के भन्छ भन्दाखेरि राष्ट्र ब्याङ्कले अलिकति त्यहाँ सोसियल मिसनहरू अलिकति अझै टाइट गर्नुपर्छ भनेर भन्न चाहेको छु मैले। राष्ट्र ब्याङ्कले एकदम रेगुलेसनको मेथड त पुरा राम्रो लिएर आएको छ। तत्काललाई माइक्रो फाइनेन्सको च्यालेन्ज भनेको मल्टिपल फाइनेन्सिङ हो र यो मल्टिपल फाइनेन्सिङ चाहिँ तपाईँको ठ्याक्कै रोक्ने भनेको चाहिँ क्रेडिट तपाईँको चाहिँ त्यो क्रेडिट इन्फर्मेसन ब्युरोको क्रेडिट इन्फर्मेसन लिएर मात्रै है लगानी गर्ने सिस्टमलाई लिएर गयौँ भने यो च्यालेन्ज सल्भ हुन्छ। मेन च्यालेन्ज नै मल्टिपल फाइनान्सिङ। संस्थाहरू अलिकति प्रफिटको लागि पनि लगानी गर्ने, महिला दिदीबहिनीहरू पनि पैसा पाइन्छ भने भोलि तिर्नै नपर्ने जस्तो गरिकन नोइङली अननोइङली कोही गलत नियत राखेर कोही फेयर भ्यालुमा पनि त्यसरी चाहिँ जथाभावी पैसा लिइदिन्छन्, अर्थात् आफ्नो क्षमताभन्दा बढी पैसा लिइदिन्छन्। 3000 चलाउने, 10,000 चलाउने महिलाले ग्रामीण क्षेत्रको 10,000 मात्रै परिचालन महिला गर्ने महिलाले 30,000 लियो भने पनि उसको लागि धेरै हो। त्यसै गरिकन तपाईँको 5 लाख लिएर चाहिँ एउटा चाहिँ पसल गर्न सक्ने महिला छन्, उसको पसललाई 5 लाख चाहिन्छ, उसले बिना धितो 5 लाख लिएर चलाउन त सक्छिन्, उसले 5 लाख लिनु ओके उचित हो, तर अब उनले चाहिँ 5 लाखको सट्टा चाहिँ अब 40 लाख लिइदिन थालिन् जथाभावी संस्थाहरूबाट भने उनी पनि डुब्छिन्। भनेको अर्थ आफ्नो के भन्छ भने क्रेडिट एब्जर्प्सन क्यापासिटीभित्र महिलाहरू बस्नु पर्यो, संस्थाहरूले पनि त्यो एक्सेस गरेर मात्रै दिन सक्नु पर्यो। तत्कालको यो चुनौती चाहिँ ठुलो छ है, यसमा चाहिँ हामी काम गर्नै पर्नेछ। हस्, धन्यवाद।
Thank you sir.
धन्यवाद सबै सहभागी विद्यार्थीहरू र हाम्रा आजको रिसोर्स पर्सन उदयराज खतिवडा सरलाई। उहाँहरूको विज्ञता, सहकारी क्षेत्रमा उहाँको लामो अनुभवले हामीलाई मार्गदर्शन प्रवाह गरिरहने नै छ र आवश्यक छोटो नोटिसमा पनि उहाँले यति समय दिनुभयो र यति गहन विचारहरू राखिदिनु भयो, त्यसको लागि उहाँलाई धन्यवाद दिने हामीसँग शब्द नै छैन। अझ हामी जब फिजिकल रूपमा क्लासहरू सञ्चालन गर्नेछौँ त्यसपछि फेरि पनि हामी उहाँसँग यस्तै इन्टरेक्सनका कुरालाई अगाडि बढाउने बाचा गर्दै आजको यस क्लास यहीँ अन्त्य गर्छु। धन्यवाद।
हस्, धन्यवाद। ल सबैसँग म पनि बिदा लिन्छु, अब मेरो अफिस जाने बेला भइसक्यो।
हस् सर, ल thank you.
Thank you sir.
Thank you sir.
Thank you sir.